एन पढ्दाखेरि चाहिँ एनको ओरिजिनलै पढ्ने र निकालेर पढ्नुपर्छ कि तपाईँहरूले। त्यो कसैले चाहिँ एनको सम्बन्धमा नोटहरू बनाए भने अथवा त्यो समराइज गरेर 4-5वटा पोइन्ट अथवा कतिवटा पोइन्टमा खुम्चाएर लेखेको हुन्छ, त्यसरी पढ्नुभन्दा एनै आफैमा पढ्दाखेरि राम्रो हो। क्वेसनहरू आउँदाखेरि त तपाईँहरूलाई आइडिया थाहा हुन्छ नि त, यो चाहिँ ठ्याक्कै एनमा थियो भनेर। नत्र भएदेखि त्यो एक्सट्र्याक्ट गरेर निकालेको कुरा साँच्चीकै हो कि होइन थाहा भयो कि आफूले पनि नहेरेको हुनाले कन्फ्युजन क्रिएट हुनसक्छ। त्यही भएर ठ्याक्कै एनलाई डाउनलोड गर्ने अनि डाउनलोड गरेर त्यो एनलाई नै हेर्नुपर्छ कि त्यो चाहिँ बेस्ट हुन्छ। अनि मैले हिजो पनि भनेको थिएँ, एनको प्रस्तावना एकदमै महत्त्वपूर्ण हुन्छ होइन, प्रस्तावनाबाट नै त्यो एन बनेको हुन्छ कि। सो हामीले यो हेर्दैछौँ है त। ओके, प्रस्तावना, एनको प्रस्तावना महत्त्वपूर्ण कुरा छ होइन। अब विद्युतको नियमन आयोग ऐन यो रेगुलेटरी किन जरुरत छ भन्दाखेरि विद्युतका विभिन्न खालको अब जस्तै नेपाल इलेक्ट्रिसिटी अथोरिटीले अथवा आइपिपीहरूले होइन, स्वतन्त्र ऊर्जा उत्पादकहरूले आफ्नै हिसाबमा बिजुली उत्पादन गर्दै वितरण प्रसारण गरिरहेका छन्। तर त्यो चाहिँ के हो भन्दाखेरि नेपालका सरकारी संस्था अथवा निजी संस्थाहरूले गरेको काम भयो। अब यसमा चाहिँ सरकारको प्रत्यक्ष निगरानीहरू चाहिँ देखिएन होइन। अब त्यो निगरानी गर्ने उद्देश्यले पनि यो विद्युत नियमन आयोग ऐन बनाएको छ होइन। अनि यो ऐन स्थापना गर्नु भनेको अब सरकारले चाहिँ अब कतिपय मोनोपोलिस्टिक मार्केट हुनसक्छ। विद्युत प्राधिकरण नेपालमा विद्युतको प्रसारण र वितरण गर्ने त अहिले पनि एकलौटी संस्था हो होइन। अनि यस्तो हुँदाखेरि चाहिँ मोनोपोली सम्भावना के अरे हुने कायम हुने सम्भावना हुन्छ भने केही वर्ष अगाडिसम्म त उत्पादनको क्षेत्रमा पनि नेपाल विद्युत प्राधिकरणकै एकराज थियो। अहिले चाहिँ अरूहरूको पनि आइसकेको छ। त्यस कारणले गर्दा यो सबै विद्युतको क्षेत्रलाई नियमन गर्नको निम्ति, व्यवस्थित बनाउनको निम्ति होइन, त्यस पछाडि मर्यादित बनाउनको निम्ति, समय सापेक्ष बनाउनको निम्ति नेपाल सरकारले आफैले नै कन्ट्रोल गर्नुपर्छ भनेर यो यस्तो खालको ऐन लिएर आएर आफूले नियन्त्रण गर्न खोजेको हो है त। सो यसको खास ब्याकग्राउन्ड चाहिँ त्यो हो। अब यसमा प्रस्तावना राखिएको हुन्छ ऐन बनाउनुभन्दा पहिला। त्यो कस्तो प्रस्तावना छ भन्दाखेरि विद्युतको उत्पादन, प्रसारण र वितरण वा व्यापारलाई होइन, अहिले त विद्युत व्यापार पनि भइसकेको, सुरु भइसक्यो। विद्युत व्यापारलाई सरल बनाउनु पर्यो, नियमित बनाउनु पर्यो, व्यवसाय व्यवस्थित बनाउनु पर्यो र पारदर्शी बनाइकन विद्युतको माग र आपूर्तिमा सन्तुलन कायम राख्नु पर्यो होइन। डिमान्ड र यसको तपाईँको सप्लाईमा सन्तुलन गर्नु पर्यो नि त। अब माग चाहिँ उच्च छ तर आपूर्ति चाहिँ छैन भने त त्यो राम्रो भएन। अनि अर्को विद्युतको महसुल पनि नियमन गर्नु पर्यो होइन। विद्युत प्राधिकरणले अब तोकेको हुन्छ महसुलहरू, त्यसमा पनि नियमन गर्नुपर्छ। जस्तो बढी छ भने महसुललाई कन्ट्रोल गर्नु पर्यो। जनता, आम जनताको ले चाहिँ तिर्न सक्ने खालको देशको आर्थिक क्षमता, जनताहरूको आर्थिक अवस्था होइन, आम्दानीको स्रोतहरू, त्यही अनुसारको चाहिँ उनीहरूलाई मिल्न सक्ने, उनीहरूले धान्न सक्ने, जनताहरूले चाहिँ त्यो महँगीको दरहरूलाई चाहिँ सबै चिजहरू क्यालकुलेट गरेर विद्युतको महसुललाई पनि नियमन गर्नु पर्यो। अब एकलौटी बढाउन पाइँदैन कसैले, किनभने यो आयोग स्थापना गर्नुको उद्देश्य नै मोनोपोली, जुन हामीले भन्यौँ नि, मोनोपोलीलाई घटाउनको निम्ति हो। अर्को विद्युतको उत्पादक उपभोक्ताको हक हित संरक्षण गर्न होइन, उपभोक्ताहरू पनि उनीहरूको अधिकारहरूको संरक्षण गर्नुपर्ने हुन्छ। कतिपय हक हितहरू उनीहरूको खुसिएको हुनसक्छ, त्यो काम पनि त्यो प्रस्तावनामा छ। अर्को विद्युतको व्यापारलाई स्पर्धात्मक बनाउन तथा विद्युत सेवालाई भरपर्दो, सर्वसुलभ, गुणस्तरयुक्त तथा सुरक्षित बनाउन विद्युत नियमन आयोगको व्यवस्थापन गर्न वाञ्छनीय भएकाले व्यवस्थापिका संसदले यो ऐन बनाएको हो होइन। नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिम बनाएको थियो भने पछाडि यो ओभरअलकै जुन ओभरअल म्यानेजमेन्टमा यो मोनोपोलिस्टिकलाई हटाउनको निम्ति, आम जनता उपभोक्ताको हक हित संरक्षण गर्नको निम्ति र विद्युतको बजारलाई व्यवस्थित बनाएर
मान्छे।
हजुर, अनि महसुलहरू नियमन गर्ने लगायतको।
कसले?
सर, यो सन्तोष यादवकोबाट हल्ला आइरहेछ।
त्यही त
माइक म्युट गर्नु पर्यो सन्तोष यादव।
ओके, यस्तो चाहिँ यसको प्रस्तावना हो होइन। यो प्रस्तावनामा टेकेर यो ऐनलाई व्यवस्थितबाट लिएर आइएको हो। यो कुराहरू याद गर्नु। नियमन आयोग, नियमन छ नि, जुन नियमन नामबाटै थाहा हुन्छ कि रेगुलेटरी भन्छ नि, नियमन भनेको त्यही नियमन गर्ने कामको लागि चाहिँ लिएर आएको ऐन चाहिँ नियमन आयोग ऐन हो।
अब अर्को हामी बिस्तारै यो हेर्दै जाउँ है त साथीहरू। आयोगको स्थापना, विद्युत नियमन आयोगको चाहिँ स्थापना किन गरिन्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुनसक्छ। किन स्थापना गरियो भन्दाखेरि दुईटा अब्जेक्टिभको लागि, एउटा चाहिँ विद्युतको उत्पादन, प्रसारण, वितरण र व्यापारलाई नियमन गर्ने नियमनकारी निकायको रूपमा विद्युत नियमन आयोगको स्थापना भयो भने पछाडि त यो त तपाईँको विद्युत प्राधिकरण भन्दा पनि माथिको संस्था भयो कि उसले त नियमन गरेर बस्ने भयो। अब विद्युतको उत्पादनलाई नियमन गर्ने भयो, प्रसारणलाई गर्ने भयो, वितरण र व्यापारलाई नियमन गर्ने भयो, रेगुलेटरी गर्ने भयो त्यसमा होइन। एकलौटी गर्न पाएन विद्युत प्राधिकरण अथवा कुनै पनि संस्थाहरूले एकलौटी गर्न, विद्युत व्यापार सम्बन्धी, विद्युत उत्पादन सम्बन्धी, प्रसारण सम्बन्धी संस्थाहरूले एकलौटी गर्न मिलेन। त्यसरी एउटा वाचडगको रूपमा, माथिको इकाइको रूपमा यसलाई राखिएको हो। अर्को आयोगको केन्द्रीय कार्यालय काठमाडौँमा हुनेछ र आयोगले आवश्यकता अनुसार नेपालको अन्य स्थानमा शाखा खोल्न सक्नेछ भन्ने कुरा। अर्को आयोग चाहिँ स्वशासित र सङ्गठित संस्था हुनेछ होइन। अविच्छिन्न उत्तराधिकारी एक स्वशासित सङ्गठित संस्था हुनेछ, हामीले भनिहाल्यौँ। यो अविच्छिन्न उत्तराधिकार भनेको चाहिँ लगातार चाहिँ त्यसमा रेस्पोन्सिबल टप पर्सनल हुन्छन् होइन। अर्को आफैले शासन गर्ने खालको स्वशासित र सङ्गठित संस्था हुन्छ होइन। त्यसमा चाहिँ यो आयोगले चाहिँ यसलाई बनाएको हुन्छ कि विद्युत नियमन आयोग चाहिँ विद्युत नियमन आयोग ऐन अनुसार चाहिँ बनेको हुन्छ। सो यो आयोग भन्नाले विद्युत नियमन आयोग भन्ने सम्झिनुपर्छ हामीले है त। आयोगको काम कारबाहीको निमित्त एउटा छुट्टै छाप, अब यो व्यक्ति र अचल सम्पत्तिको कुराहरू हामीले गऱ्यौँ। अब अर्को कुरा चाहिँ मेन कुरा आयोगको गठन हेरौँ है त। आयोग, विद्युत नियमन आयोगको चाहिँ कसरी गठन गरिएको हुन्छ भन्ने कुरा हेरौँ। अनि तपाईँहरूलाई आयोग भनेको के हो कन्फ्युजन छ भने अगाडिको टर्मिनोलोजीमा आयोगको नाम लेखिएको हुन्छ होइन। जस्तो आयोग, हेर्नु त, आयोग भन्नाले दफा 3 बमोजिम स्थापना भएको विद्युत नियमन आयोग सम्झिनु पर्दछ। अब यस पछाडि सबै टर्महरू आयोग आयोग भनेर लेखिरहेको हुन्छ, त्यो भनेको विद्युत नियमन।
दफा 3 भनेको चाहिँ अर्को अस्ति पढेको ऐन भित्रको दफा 3 हो।
होइन, यसको नियमन आएको चाहिँ।
के यसकै के यहाँ छ नि यो दफा 3 भनेको। हजुर।
ए।
अब यस पछाडि हेर्नु है त, यो आयोगको गठन कसरी गरिएको हुन्छ भन्दाखेरि हिजो हामीले विद्युत प्राधिकरणको सञ्चालन समितिको गठन पढेका थियौँ, आज चाहिँ यो आयोगको गठन हेरिरहेको छौँ। नेपाल सरकारको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा रही काम गरेको वा अर्थशास्त्र, वाणिज्य, व्यवस्थापन, लेखा, कानुन वा इन्जिनियरिङ विषयमा कम्तीमा मास्टर्स स्नातकोत्तर तहको शैक्षिक उपाधि हासिल गरे त्यो विषय सम्बन्धी क्षेत्रमा कम्तीमा 20 वर्ष कार्य अनुभव गरेको व्यक्तिमध्ये नेपाल सरकारले नियुक्त गरेको व्यक्ति अध्यक्ष हुनेछ होइन। यो नेपाल सरकारले सचिव पदहरूबाट रिटायर भएका व्यक्तिहरूलाई प्रायः राखिरहेको हुन्छ यस्तोहरूमा। उनीहरूको अर्थशास्त्र, वाणिज्य, व्यवस्थापन, लेखा, कानुन वा इन्जिनियरिङ विषयमा ऊ चाहिँ अध्यक्ष हुन्छ है। अनि विषयमा स्नातकोत्तर तहको शैक्षिक उपाधि हासिल गरी त्यस्तो विषय सम्बन्धी सम्बन्धित क्षेत्रमा कम्तीमा 15 वर्षको कार्य अनुभव गरेको व्यक्तिहरूमध्ये नेपाल सरकारले नियुक्त गरेको 4 जना व्यक्तिहरू सदस्य हुन्छन् यसमा। यो पनि उही, यो क्वालिफिकेसन चाहिँ उही छ, तर यसमा 15 वर्ष अलिकति 5 वर्ष चाहिँ कम कार्य अनुभव भए पनि भयो, त्यसलाई चाहिँ के गर्यो, उसले नियुक्ति गरिदियो सदस्यको रूपमा। 4 जनालाई नियुक्ति गरिदियो, 5 जनाको सदस्य बनिसकेको छ। अनि त्यस पछाडि उपदफा 1 बमोजिम अध्यक्ष र सदस्य नियुक्ति गर्दा कम्तीमा 1 जना महिलासहित समानुपातिक समावेशी सिद्धान्तको आधारमा गर्नुपर्नेछ भन्यो होइन, महिला पनि हुनुपर्छ। अर्को अध्यक्ष र सदस्यको नियुक्ति भएको सूचना नेपाल राजपत्रमा प्रकाशित गरिनेछ भने चाहिँ 5 जनाको यो सदस्यको यो विद्युत नियमन आयोग बन्दो रहेछ, जसमा चाहिँ इन्जिनियरिङ, वाणिज्य, अर्थशास्त्रदेखि लिएर स्नातकोत्तर पढेका होइन, 15 वर्ष नेपाल सरकारको विशिष्ट श्रेणी पदमा काम गरेका व्यक्तिहरूलाई नियुक्ति गरेको रहेछ भने अध्यक्ष चाहिँ 20 वर्ष काम गरेको नेपाल सरकारको विशिष्ट श्रेणीको पदमा काम गरेको व्यक्तिलाई तोकिँदैछ र यो नियमन आयोगको गठन गरिँदैछ। अब अयोग्यता भनेको त्यो नियमन आयोगको अध्यक्ष वा सदस्य पदमा हुनको लागि चाहिँ के कस्ता व्यक्तिहरू योग्य हुनेछ?
अनि यहाँ जम्मा कतिजना भन्यो?
5 जना भन्यो हेर्नु त, 4 जना यिनीहरू भए, गरेका 4 जना र अध्यक्ष गरेर 5 जना भयो।
हस् हस्।
सर, त्यो महिला हुनै पर्ने चाहिँ चारजना भित्रमा थियो कि के थियो?
ओके, 4 जना भित्रमा कि नियुक्ति गर्दा कम्तीमा 1 जना चाहिँ अध्यक्ष र सदस्यमा जस्तो अध्यक्ष महिला पनि भइहाल्यो होइन। महिला चाहिँ यो टोटलमा त्यो 5 जना छन्, 5 जनामा 1 जना महिला चाहिँ हुन्छ,
पाँच मध्ये पाँचजनामा एकजना महिला हुनु पर्यो।
5 जना महिला, 1 जना महिला
त्यो चाहिँ अनिवार्य हो, अब त्योभन्दा बढी हुँदा नि हुन्छ।
हुँदा नि हुन्छ। अब अझ अरू यो ओके, समानुपातिक समावेशी सिद्धान्त भन्छ नि, त्यही हो।
बढी हुँदा त पायो।
अब इन्क्लुसिभ गर्नु पऱ्यो, अब यसमा विभिन्न समूहबाट पनि व्यक्तिहरू राख्नु पऱ्यो भन्छ, त्यसमा म्यान्डेटरी लेखेको चाहिँ छैन, तर सिद्धान्त चाहिँ लागू गर्नुपर्ने हुन्छ होइन। अर्को भनेको यो कस्तो व्यक्तिहरू चाहिँ योग्य हुन छैनन् भन्दाखेरि गैर नेपाली नागरिकहरू अथवा विदेशी मुलुकको स्थायी आवासीय अनुमति लिएको व्यक्तिहरू अथवा भ्रष्टाचार जस्तो जघन्य जबरजस्ती करणी, मानव बेचबिखन, ओसार पसार, लागु औषध कारोबार, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा सजाय पाएको व्यक्तिहरू पनि योग्य हुने छैनन् विद्युत नियमन आयोगको पदाधिकारीको रूपमा नियुक्ति हुनको लागि। अर्को प्रचलित कानुन बमोजिम कालो सूचीमा परेका वा त्यस्तै व्यक्ति सूचीबाट फुकुवा भएको त्यस्तो व्यक्तिहरू पनि हुने छैन, किनभने त्यो यसमा फेरि तपाईँको यो भयो भने के हुन्छ, इन्डिपेन्डेन्ट डिसिजन दिन सक्दैन होइन। नियमन गर्ने बेलामा मेरो चाहिँ फलानुको मान्छेको यो हाइड्रो पावर प्लान्ट छ, यसको चाहिँ नगरौँ भन्ने खालको एउटा स्वार्थ बाज्ने हुन्छ। त्यस कारणले कुनै पनि सदस्य उसको घर परिवार होइन को चाहिँ सदस्यहरूमा लगानी चाहिँ हुनु भएन भन्छ यसले। अब अर्को भनेको विद्युत उत्पादन, प्रसारण, वितरण र व्यापार सम्बन्धी कसुरमा सजाय पाई सजाय भुक्तान गरेको मितिले 3 वर्षको अवधि पुरा नभएको व्यक्ति पनि क्वालिफाइड हुने छैन। नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको समितिमा रहेको सङ्गठित संस्था वा अनुमति प्राप्त व्यक्तिको बहालवाला कर्मचारी पनि हुँदैन। कर्मचारी रिटायर भएको कर्मचारी हुनु पर्यो। साहुको ऋण तिर्न नसकी दामासाहीमा परेको व्यक्ति पनि हुन सक्दैन। अर्को कुनै राजनैतिक दलको सदस्य वा पदाधिकारी भएको व्यक्ति पनि यो योग्य हुने छैन भनेर विद्युत नियमन आयोगको सदस्य हुनको निम्ति के कस्ता अयोग्यता अथवा के कस्ता अवस्थामा योग्य हुने छैनन् भनेर क्वेसन सोध्यो भने यो लेख्नु पर्यो है त। अहिलेसम्म हामीले आयोगको गठन हेऱ्यौँ, 5जना सदस्य हुँदो रहेछन्, 4जना प्लस 1जना त्यहाँ अध्यक्ष गरेर होइन। अनि अर्को चाहिँ आयोगको स्थापनाको कुरा हेऱ्यौँ, अनि अर्को चाहिँ प्रस्तावना हेऱ्यौँ। त्यस पछाडि अब हामीले अयोग्यताका कुराहरू हेऱ्यौँ, गैर नेपाली नागरिकहरू होइन, फौजदारी कसुर अभियोगमा परेको व्यक्तिहरू, अनि विभिन्न यो आवासीय भन्छ नि पिआर कार्डहरू लिएर बसेकाहरू, त्यस्तै गरेर आफ्नो परिवार वा एका घरको सदस्यको चाहिँ कसैको लगानी छ भने त्यस्ता व्यक्तिहरू पनि हुन पाएनन् होइन। अब यो कानुनी नैतिक पतनहरू देखिएका अथवा सूचीबाट फुकुवा भएका, कालो सूचीमा परेर फुकुवा भएकोदेखि 3 वर्ष पुरा नभएका व्यक्तिहरू पनि यसमा हुन सकेनन्। अब अर्को चाहिँ अध्यक्ष सदस्यको नियुक्ति। नेपाल सरकारले न्याय बमोजिमको समितिको सिफारिसमा आयोगको अध्यक्ष तथा सदस्य नियुक्ति गर्नेछ भने होइन। सचिव, मन्त्रालयको सचिवलाई संयोजक, मन्त्रालयले मनोनित गरेको विज्ञ चाहिँ एकजना र मन्त्रालयको राजनैतिक प्रथम श्रेणीको सदस्य सचिव गरेर 3जनाको चाहिँ एउटा सदस्य चाहिँ नियुक्ति गर्नेछ होइन। समितिको चाहिँ है, फेरि समितिको चाहिँ है त, यो नियमनको पदाधिकारी होइन कि त्यहाँ समिति बनाएको हुन्छ कि समितिको अध्यक्ष र सदस्य नियुक्ति गर्न उम्मेदवार सिफारिस गर्ने प्रयोजनको लागि इच्छुक उम्मेदवारले आवेदन सहितको व्यक्तिगत विवरण पेश गर्न कमिटीमा 15 दिनको म्याद दिई सार्वजनिक सूचना प्रकाशन गर्नुपर्नेछ। अनि त्यस पछाडि समितिले उपदफा 2 बमोजिम आवेदन गर्दाखेरि अब यो कुराहरू अलग अलग विषयका पर्याप्त उम्मेदवार उपलब्ध हुन नसकेको एउटै विषयका एकभन्दा बढी उम्मेदवार व्यक्तिलाई सिफारिस गर्न सकिनेछ होइन। समितिको बैठक अध्यक्षले त्यस्तो व्यक्ति ओके, यो कुराहरू सबै रुल्समा लेखेको छ है त।
त्यो माथिकै तिनवटा अलिक बुझेन मैले त्यो माथिको।
यो भनेको कस्तो भने यतापट्टि हेर्नु त यहाँ।
होइन नि,
हजुर,
त्यो चाहिँ सञ्चालक समिति भने जस्तै होला होइन कि के हो?
हो हो हो,
त्यो अध्यक्ष र सदस्य कसरी कसले छान्ने भन्ने नै अलिक कस्तो झुक्कियो म।
ए ओके, तपाईँको नेपाल सरकारको सचिव हुन्छ कि उनीहरूमा पदाधिकारी त सिलेक्ट गरिदियो होइन, तर अब त्यो फेरि त्यहाँ समिति पनि गठन गर्नुपर्ने हुन्छ कि, सञ्चालक समिति जस्तो हुन्छ नि त्यो टपमा बसेर काम गर्ने, उनीहरूलाई चाहिँ नेपाल सरकारको सचिवलाई संयोजक राखेर मन्त्रालयले नियुक्ति गरेको विषय विज्ञहरूलाई राखेर काम गरिन्छ कि त्यहाँ।
ए ए ए, त्यो त्यहाँको त्यो आयोगको पाँचजना नियुक्ति गर्ने अर्को समिति भन्ने हो यो?
होइन, आयोगको 5जना नियुक्ति गर्ने समिति होइन यो।
हो जस्तो लाग्यो त्यो कि त्यो दिया समितिको सिफारिसमा त्यो समितिले सिफारिस गरेर आयोगको अध्यक्ष र सदस्य नियुक्ति गर्नेछ भनेर।
एकचोटि यहाँ समितिले अध्यक्ष तथा सदस्य नियुक्ति गर्न उम्मेदवार सिफारिस गर्ने प्रयोजनका लागि इच्छुक उम्मेदवारलाई आवेदन सहितको व्यक्तिगत विवरण पेश गर्न कम्तीमा 15 दिनको म्यादी सार्वजनिक सूचना प्रकाश गर्नुपर्नेछ।
त्यो एक नम्बरकै पढ्नु त एकचोटि।
ओके, यो समिति रोक्नु रोक्नु, यो समितिले चाहिँ व्यक्ति हो, तपाईँले भने जस्तो व्यक्ति चाहिँ नियुक्ति गर्ने काम गर्छ कि नियुक्ति गर्नको निम्ति बनेको समिति हो क्या।
हो।
त्यो चाहिँ त्यो आयोगको अध्यक्ष र सदस्य नियुक्ति गर्न चाहिँ एउटा समिति बनाइएको हुँदो रहेछ, जसको मन्त्रालयको सचिव संयोजक हुँदो रहेछ।
यस यस हो हो,
अनि अनि त्यो अर्को सदस्य अनि एकजना सदस्य सबै तिनजनाको समिति बन्दो रहेछ, त्यसले चाहिँ यो आयोगको गठन गर्ने रहेछ भन्ने खालको।
हो, नियुक्ति गरेछ कि 5जना अध्यक्ष र उसको गरेर। ओके, यो चाहिँ छोडिदिउँ होइन।
अँ,
अनि अर्को यो पदावधि चाहिँ उनीहरूको अध्यक्ष र सदस्यको पदावधि 5 वर्षको हुनेछ भने अब यो पदबाट हटाउन सक्ने के कस्तो अवस्थामा भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। यो खराब आचरण भएको होइन, अनि त्यस पछाडि दायित्व पुरा गर्न नसकेको, त्यसको निम्ति यो छानबिन समिति गठन गरेर यिनीहरूलाई हटाउने कुरा हुन्छ होइन। छानबिन समितिले चाहिँ आरोप लागेको अध्यक्ष वा सदस्यको सम्बन्धमा छानबिन गरी आफ्नो रायसहितको प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नेछ। अनि त्यो छानबिन समितिकोले गठन गरेर सफाइ दिन मानसिक देखिएको छ भने चाहिँ मौका पनि दिनेछ कि, अब उसलाई चाहिँ मौका को लागि पनि दिनेछ। अनि अर्को पदबाट हटाउन सिफारिस गरेमा नेपाल सरकारले त्यस्तो अध्यक्ष वा सदस्यलाई पदबाट हटाउनेछन्। अनि छानबिनको विषय टुङ्गो नलागेसम्म उनीहरू सस्पेन्डेड भएर काम गर्न पाउने छैनन् भन्ने कुरा यसले गरेछ है। यो अवस्थामा हजुर, यो अवस्थामा उनीहरूलाई चाहिँ खराब आचरण भएको खण्डमा या कार्यक्षमताको अभाव भएको खण्डमा हटाउन सकिन्छ, सधैँभरि उनीहरूलाई राख्नुपर्छ भन्ने छैन। अनि अर्को चाहिँ छानबिन समितिको अध्यक्ष र सदस्यको पारिश्रमिक र अन्य सुविधा नेपाल सरकारले प्रतिपूर्ति भइहाल्यो। पद रिक्त भएको मानिने कसरी मानिनेछ भन्दाखेरि निजले नेपाल सरकार समक्ष आफ्नो पदको राजीनामा दिएको अध्यक्ष सदस्यले चाहिँ उनीहरू कसरी हट्नेछन् भन्दाखेरि कि त राजीनामा दिएको स्वीकृत भएको हुनु पर्यो, कि त चाहिँ दफा 5 बमोजिमको चाहिँ योग्यता नभएको नरहेको हुनु पर्यो, अथवा 8 बमोजिम निजको पदावधि चाहिँ समाप्त भएको होइन। अर्को चाहिँ निजलाई नेपाल सरकारले पदबाट हटाइएको या निजको मृत्यु भएमा चाहिँ त्यो पद रिक्त भएको मानिनेछ। अब आयोगको बैठक चाहिँ कसरी बस्छ भन्दाखेरि आयोगको बैठक चाहिँ महिनामा कम्तीमा एकपटक बस्छ। अनि त्यो अध्यक्षता बैठकको अध्यक्ष चाहिँ अध्यक्षले गर्नेछ, अध्यक्ष नभएको ठाउँमा चाहिँ वरिष्ठ सदस्यले गर्नेछ, त्यो चाहिँ तोकेको मिति स्थानमा हुनेछ। कम्तीमा 2 जना सदस्यले आयोगको बैठक बोलाउन लिखित रूपमा अनुरोध गरेमा अध्यक्ष र निजले अनुपस्थितिमा वरिष्ठ सदस्यले 7 दिनभित्र आयोगको बैठक बोलाउनु पर्नेछ, त्यसरी लेखेको छ। यसमा यो क्वेसन्सहरू त खासै नसोध्ला, आयोगको बैठक कसरी बस्छ भनेर। ओके, स्पष्टीकरण है त। यो दफाको प्रयोजन गरी वरिष्ठ सदस्य भन्नाले नियुक्ति क्रममा अगाडि रहेको सदस्यलाई बुझ्नु पर्दछ। अब पहिलो सिनियर, पहिलो जसले सुरुमा एपोइन्टमेन्ट पायो उसलाई चाहिँ वरिष्ठ सदस्य गरेर, अनि आयोगको बैठकमा 3 जना सदस्यको उपस्थिति भएमा आयोगको बैठकले लागि गणपूरक 5 जनामा 3 जना भए पछाडि गणपूरक सङ्ख्या पुग्यो होइन, तिनीहरूले निर्णय गर्न सक्ने भए। अर्को मिटिङ भेला हुन सक्ने भयो। अनि आयोगको बैठकमा बहुमतको रायलाई मान्यता हुनेछ, मत बराबर भएको खण्डमा अध्यक्ष अन्य व्यक्तिले निर्णायक मत दिनेछ होइन। विशेषज्ञलाई उनीहरूले हो विशेषज्ञलाई आमन्त्रण गरेर चाहिँ सल्लाह सुझावहरू दिन्छन् कि नियमन आयोग विद्युत नियमन आयोग सँग चाहिँ आफ्नो योग्यताहरू नभएको विषयहरूमा टेक्निकल टिमहरू, टेक्निकल स्पेसलिस्टहरूलाई बोलाएर तिनीहरूको रिकमेन्डेसन लिएर अनि त्यही अनुसारको गर्न सक्छ। उनीहरूलाई सबै जलविद्युत परियोजनाहरू अथवा त्यस सम्बन्धी विषयहरूमा ज्ञान हुँदैन हो, त्यो बेलामा चाहिँ उनीहरूले बाहिरबाट मान्छेहरू मगाएर डिसिजन लिने काम गर्छन्। अर्को निर्णयको अभिलेखको लागि छुट्टै एउटा पुस्तिकाको व्यवस्था गरिएको छ भन्ने कुरा दिएको छ होइन। अब अर्को चाहिँ यो आयोगको काम कर्तव्य अधिकार इम्पोर्टेन्ट छ। यसमा चाहिँ यो टपिक के अरे यो यसमा यो भरिमा इम्पोर्टेन्ट टपिक क्वेसन्स भनेको एउटा यो पनि हो क्या, नियमन आयोगको काम कर्तव्य अधिकार के कस्तो छ भन्दा प्राविधिक व्यवस्थापन गर्ने एउटा यसको मुख्य काम कर्तव्य हो है त। विद्युतको उत्पादन, प्रसारण, वितरण र व्यापार सम्बन्धमा नियमन गर्न आयोगले प्राविधिक व्यवस्थापनको लागि दिएका कार्यहरू गर्नेछ। कस्तो कार्यहरू गर्नेछ? विद्युत सेवा सम्बन्धी ग्रिड संहिता, वितरण संहिता बनाई कार्यान्वयन तथा त्यसको अनुगमन गर्ने यसको काम हो है त। यो ग्रिड संहिता, वितरण संहिता भनेको डिस्ट्रिब्युसनको पनि रुल्सहरू बनाउने होइन, ग्रिड ट्रान्समिसनमा रुल्सहरू बनाउने, के कतिको भोल्टेज मेन्टेन गर्ने, के कतिको पावर चाहिँ मेन्टेन गर्ने हो, पावर फ्याक्टरहरू के कति हुनुपर्ने, यो कुराहरू चाहिँ उसले रुल्स बनाएर लागू गरेको हुन्छ। अर्को विद्युत सेवा सञ्चालन तथा मर्मत सम्भारको स्तर तथा कार्यविधि निर्धारण गरी कार्यान्वयन गर्ने। अब यो हाइड्रो पावरहरूको मेन्टेनेन्स गर्नको निम्ति रुल्स रेगुलेसन पनि यिनीहरूले बनाउँछ, कति समयमा के के काम गर्ने होइन, उनीहरूले टाइमली सेड्युलली गरिरहेको छ कि छैन, त्यो कुराहरू पनि यसमा पर्छ है त। अनि अर्को भनेको यो राष्ट्रिय विद्युत प्रणालीको गुणस्तर तथा सुरक्षा स्तर कायम राख्न आवश्यक मापदण्ड बनाई लागू गर्ने। जुन नेसनल ग्रिडमा कनेक्टेड भएको बत्ती हुन्छ त्यसको चाहिँ क्वालिटी मेन्टेन गर्नु पर्यो, त्यसमा चाहिँ हुनुपर्ने न्यूनतम मापदण्डहरू पुरा गरेको हुनु पर्यो। जस्तो लो भोल्टेजहरू छ नि, भोल्टेजहरू त्यसले मेन्टेन गर्छ, जस्तो लो भोल्टेज भयो भने त डिम बत्ती आउँछ नि, त्यो त्यसरी चाहिँ त्योभन्दा गुणस्तर कम भयो। अनि सुरक्षा स्तर, अब त्यो गुणस्तर कम भइसकेपछि त्यसलाई मेन्टेन गर्नु पर्यो होइन, त्यो क्वालिटीलाई मेन्टेन गर्नु पर्यो। अर्को सुरक्षा स्तर भनेको अब त्यसको सेफ्टीको लेभल पनि अब बढी भोल्टेजको इलेक्ट्रिसिटी प्रवाह हुन थाल्यो भने त्यसले फेरि घरमा प्रयोग गरिएका वस्तु सामानहरूलाई चाहिँ बिगार्न सक्छ होइन। त्यही भएर यो आयोगको काम विद्युतको चाहिँ के गर्ने, गुणस्तर क्वालिटीले मेन्टेन गर्नु पर्यो है त। मर्मत सम्भार को कामहरू भइहाल्यो। अर्को प्रणाली, विद्युत प्रणाली सञ्चालनको दायित्व निर्धारण गरी कार्यान्वयनको अनुगमन गर्ने होइन। प्रणाली सञ्चालन गर्ने एउटा जुन रेस्पोन्सिबिलिटी हुन्छ नि, त्यो रेस्पोन्सिबिलिटीमा चाहिँ के गर्ने भन्दाखेरि त्यसलाई पनि मापदण्ड बनाएर तोकिदिने कि कति चाहिँ जस्तो कसैले विद्युत उत्पादन गरिरहेछ, मानिलिउँ एनइए बाहेक एउटा बुटवल पावर कम्पनीले विद्युत उत्पादन गरिरहेछ भने उसले चाहिँ त्यो विद्युत सञ्चालनको क्रममा रेस्पोन्सिबिलिटी लायबिलिटिजहरू चाहिँ के कस्तो बियर गर्नुपर्छ। जस्तो खोलाको पानीलाई उसले टेल रेसबाट निस्केको पानीलाई सेफली के अरे खोलामा नै लगेर डिस्चार्ज गर्नुपर्छ, त्यो दायित्व हो। कुनै पनि जलविद्युत उत्पादन गर्ने कम्पनीले टनेलहरू बनाएर कुनै ठाउँमा लगेर जलविद्युत बनाए, तर त्यहाँको जुन पानी निस्केको छ अन्तिममा, त्यो अन्तिम पानीलाई फेरि खोलामा छोड्नुपर्ने दायित्व अनिवार्य हुन्छ कि त्यो कामहरू चाहिँ उनीहरूले निर्धारण गरिन्छ। यसरी चाहिँ उनीहरूको अनुगमन गर्ने काम पनि यो विद्युत नियमन आयोगको नै हो। अर्को विद्युत सेवा बन्द गर्न सक्ने अवस्था, त्यसको आधार र प्राथमिकता निर्धारण गर्ने। अब कस कस अवस्था चाहिँ विद्युत बन्द गर्नुपर्ने हो त्यसलाई निर्धारण गर्ने। अब त्यो त्यस्तो बन्द गर्नु नपर्ने अवस्था छ भने त्यसलाई चाहिँ बन्द नगर्ने भनेर सल्लाह के अरे रिकमेन्डेसन गर्ने होइन। त्यो कुराहरू पनि यसले गर्छ है त। यो चाहिँ टेक्निकल टर्म भयो, पुरै टेक्निकल टर्म भयो यो चाहिँ। अनि अर्को भनेको विद्युत सेवा,
यो विद्युत बन्द गर्ने भनेको कस्तो ठाउँको लागि हो?
विद्युत बन्द सेवा बन्द गर्ने भनेको जस्तो मानिलिउँ तपाईँले कुनै ठाउँमा चाहिँ मेन्टेनेन्सहरू चाहिँ पर्यो होइन, जस्तो खोला अस्ति त्यो हाम्रो रामेछापमा रोसी खोलाहरूले चाहिँ ठुलो क्षति गरायो नि त। त्यसरी क्षति गराउँदाखेरि अब विद्युत एनइएको लाइन छ भने त एनइएले ल गर्दैला होइन। अब अरू कुनै प्राइभेट पार्टिजहरू छन् भने त्यतिकै छोडिदियो भने त्यसले फेरि अब अरू जनधनमा क्षति गर्न सक्छ। त्यस्तो खालको यो विपदहरू आउँदाको समयमा यसरी सेवालाई बन्द गर्नुपर्छ। त्यसको उसले निर्धारण गरिदिएको छ मापदण्ड, यो यो अवस्थामा तपाईँले बन्द गर्नुपर्छ, यो यो अवस्थामा तपाईँले बन्द गर्नु पर्दैन भनेर उसले प्राथमिकता र आधारहरू कारणहरू निर्धारण गरिदिएको छ कि है त। अब विद्युत सेवा
सर, त्यो कतिपय कम्पनीहरूलाई त्यो राजस्व तिरेन भएर बन्द गरिदिन्छ, लाइन काटिदिन्छ, त्यो पनि यसभित्र पर्छ पर्दैन त्यो विद्युत सेवा बन्द भन्ने भित्र?
त्यो फेरि पर्दैन उता महसुल हिजोको थियो नि, नेपाल विद्युत प्राधिकरणको अधिकार छ फेरि उसले लाइन काट्न सक्छ।
ए, विद्युत सेवा बन्द भनेको त्यही केही कारणले त्यो विपद आइपऱ्यो भने त्यसलाई रोक्ने भन्ने हिसाबले मात्रै हो।
यसले ऊ गर्छ कि यसले खालि निर्धारण भ्यालु निर्धारण गर्छ कि यो यो अवस्थामा बन्द गर्नु भनेर सबैलाई सर्कुलेट गरिदिन्छ कि यसको काम त्यो है त।
ए।
यसले आफैले बन्द गर्ने होइन, तर यसले चाहिँ मापदण्डहरू चाहिँ निर्धारण गरिदिन्छ कि।
सर, यो को विद्युत उत्पादनकर्ताहरूको लागि हो यो?
उत्पादनकर्ताको लागि, उत्पादनकर्ता अथवा डिस्ट्रिब्युटरहरूको लागि है त। अर्को विद्युत सेवाको आन्तरिक माग वितरकहरू र उत्पादकहरूको लागि, अनि अर्को विद्युत सेवाको आन्तरिक माग तथा आपूर्तिको लागि न्यूनतम होइन लागत विस्तार कार्ययोजना बनाई कार्यान्वयन गर्ने लगाउने भनेको यो देशभित्रको माग पनि हुन्छ, देश बाहिर चाहिँ निर्यात पनि हुन्छ। त्यसको निम्ति चाहिँ यो विभिन्न कार्ययोजनाहरू बनाउँछ कि यसले। अब यो प्लानिङहरू बनाउँछ उसले। अब अहिले चाहिँ अब नेपालको रुरल भागहरू जस्तो कर्णालीको प्रदेशका कतिपय एक दुईवटा जिल्लामा चाहिँ यो अहिले पनि विद्युत जान पुग्न बाँकी छ, त्यस्तो ठाउँहरूमा चाहिँ विद्युत पुर्याउनु पर्छ भनेर नियमन आयोगले बोल्ने हो होइन। किनभने कोही पनि कम्पनी त त्यहाँ गएर चाहिँ विद्युत लिएर जाँदा त कम्पनीलाई घाटा छ नि त, जुनै कम्पनीलाई पनि। तर नियमन आयोग भइसके पछाडि त्यस्तो किसिमको चाहिँ आन्तरिक मागहरूलाई आपूर्तिहरूलाई चाहिँ यो कार्यान्वयन कार्ययोजनाहरू बनाएर अगाडि प्रस्तुत के अरे कार्यान्वयन गर्ने गर्न लगाउने हो कि उनीहरूले डाइरेक्टली कार्यान्वयन गर्नलाई फोर्स पनि गर्न सक्छन् या गर्न लगाउन पनि सक्छन् है त। यो कुराहरू। अर्को महसुलको निर्धारण, यो पनि एकदमै महत्त्वपूर्ण छ। विद्युतको महसुलको खासमा भन्ने हो भने नेपाल विद्युत प्राधिकरणले पनि रिकमेन्डेसन मात्रै दिने हो महसुलको लागि, यति राख्दा ठिक हुन्छ भनेर भन्ने हो। यो महसुलको ठ्याक्कै निर्धारण गर्ने नियमन आयोगले नै हो। नियमन आयोगले विद्युत महसुलको लिस्ट निकाल्छ उसले, त्यही महसुल निर्धारण गर्ने काम नै यसलाई। जस्तो यो किन भन्दाखेरि
विद्युत प्राधिकरणले त सेवा शुल्कहरू यसो मिटर जडान सडानको चाहिँ गर्छ होला।
हो मिटर जडानको शुल्कहरू गऱ्यो, तर ठ्याक्कै इलेक्ट्रिसिटीको रेट डिटर्माइन गर्ने चाहिँ यिनीहरू हो क्या। यिनीहरू त अब नेपाल सरकारको भयो नि त, अन्य के अरे इन्डिपेन्डेन्ट भयो नि त, यिनीहरू त आयोग भयो नि त एउटा। यो आयोग भइसके पछाडि यसले चाहिँ गर्ने। अब यो तर यसमा के हुन्छ भने महसुल निर्धारण गर्ने उसले कारणहरू होइन चाहिँ मागेको हुन्छ कि अथवा त्यसलाई लिएर उसले निर्धारण गरेको हुन्छ। अबको विद्युतको खरिद बिक्रीको नियमन गर्ने पनि यही नियमन आयोगले नै गरिरहेको हुन्छ। अब त्यस पछाडि आयोगले महसुल निर्धारण गर्ने र विद्युत खरिद बिक्रीको नियमन गर्ने सम्बन्धित ध्याय बमोजिमको कार्य गर्नेछ। यो सबै काम र कर्तव्यमा पर्छ है। यो हामीले यो टपिक हेरिरहेको छौँ काम र कर्तव्यमा। एउटा प्राविधिक व्यवस्थापन भनेर तपाईँले लेख्नु पऱ्यो, अर्को भनेको यो लेख्नु पऱ्यो विद्युतको के गर्नु पऱ्यो, निर्धारण, महसुल निर्धारण र विद्युत खरिद बिक्रीको नियमन गर्ने भनेर यो पनि हेर्नु पऱ्यो है त। अर्को आयोगले ओके
काम कर्तव्य नै भनेर सोध्यो भने त 10 मार्क्समा सोध्ने हो कि अलि निकै लामै रहेछ, निकै एउटा पोइन्ट रहेछ।
यसको अलिकति लामो छ फेरि, 10 मार्क्समा त सोध्दैन के अरे यहाँबाट
कि त भित्रको इन्डिभिजुअल सोध्यो भने पाँचमा सोध्ला, नत्र भने काम कर्तव्य मात्रै भन्यो भने त ठुलै रहेछ पोर्सन।
त्यही त हो। सञ्चालन खर्च, राजकट्टी दर, सामा ब्याजको भुक्तानी होइन। अब यसरी सोधिहाल्यो भने तपाईँले के गर्नु पर्यो, अब सकेसम्म म्यानेज गर्नु पर्यो, नभए चारो प्राविधिक व्यवस्थापन गर्नेमा थोरै थोरै यो पोइन्टहरूलाई लेख्नु पर्यो कि गुणस्तर, सुरक्षाको कुरा मेन्टेन गर्ने, मर्मत कार्य सम्भार अनि विद्युत सेवा बन्द गर्ने अवस्था यो भनेर सरर लेख्नु पर्यो। अनि अर्को सेकेन्ड पोइन्टमा महसुल निर्धारण गर्ने, विद्युत खरिद बिक्री नियमन गर्ने, यति मात्रै लेख्न पनि पर्यो। अब त्यो के हुन्छ, टाइम सकियो भने पनि अब सबै पोइन्टहरू भ्याउनु भएन भने अब हुबहु चाहिँ लेख्न पनि गाह्रो हुन्छ नि त, यसरी त यो घोकेर त गाह्रै हुन्छ नि त, सम्झेर लेख्ने कुरा हो। सो सञ्चालनको खर्च, राजकट्टीको दर, सामा ब्याजको भुक्तानी होइन, डिप्रिसिएसन रेटहरू सबै डिटरमाइन गरेर वार्षिक रूपमा प्राप्त हुने प्रतिफल लगायत विद्युत खरिद सम्झौता समेतलाई विचार गरी विद्युत महसुल दर निर्धारणका शर्त तथा आधार निर्धारण गरी त्यसको आधारमा उपभोक्ताले बुझाउनु पर्ने महसुल निर्धारण गर्ने होइन। सबै किसिमको यसले चाहिँ भ्यालुलाई कन्सिडर गर्छ है त। अब कति चाहिँ अपरेटिङ कस्ट छ यसको प्लान चलाउनुको निम्ति, कति चाहिँ यसको राजकट्टी दर छ, डिप्रिसिएसन कति छ, सामा ब्याजको भुक्तानी गर्नुपर्ने हुन्छ, अर्को मर्मत सम्भार मेन्टेनेन्सको कति खर्च छ, विद्युतको संरचनाको निर्माणहरू गर्नलाई के कति लागत लाग्छ, विद्युतका लाइनहरू अथवा हाइड्रो पावरहरूलाई पुनर्निर्माण गर्नुपर्ने हुन्छ, तिनीहरूको कति लाग्छ, पुनर्स्थापना गर्नुपर्ने हुन्छ, फेरि रिस्टाब्लिसमेन्ट गर्नुपर्नेलाई कति लाग्छ, सेयर लागत बापत, सेयर लगानी बापत उनीहरूले पाउनुपर्ने डिभिडेन्डको पनि उसले क्यालकुलेट गरेर त्यही हिसाबमा चाहिँ उसले महसुललाई निर्धारण गर्छ, समय सापेक्ष रूपमा महसुललाई बढाउँदै लगिरहेको हुन्छ। अर्को विद्युत खरिद बिक्रीको थोक बजार स्थापना नभएसम्म वितरण अनुमति पत्र प्राप्त व्यक्ति तर उत्पादन अनुमति प्राप्त व्यक्ति भनेको यो भनेको के हो भने वितरण भनेको डिस्ट्रिब्युसन लाइसेन्स लिएको व्यक्ति,
लाइसेन्स, जेनेरेसन लाइसेन्स होला त्यो पनि।
अर्को चाहिँ जेनेरेसन लाइसेन्स लिएको व्यक्ति। यो डिस्ट्रिब्युटर र जेनेरेटरको बिचमा एउटा इनर्जीको एक्सचेन्ज हुन्छ कि के अरे खरिद र बिक्रीको सम्झौता हुन्छ होइन। त्यो नेपालको केसमा हेर्नुहुन्छ भने अब यो वितरणको अनुमति प्राप्त गर्ने व्यक्ति भनेको नेपाल इलेक्ट्रिसिटी अथोरिटीले लिइरहेछ। अनि त्यस पछाडि उत्पादनको अनुमति पत्र लिने भनेको अब प्राइभेट कम्पनीजहरूले पनि लिइरहेछन् होइन। त्यसरी यिनीहरूको बिचमा के हुन्छ, व्यापार सम्झौता हुन्छ होइन। व्यापार अनुमति पत्र प्राप्त व्यक्ति वा प्रचलित कानुन बमोजिम नेपाल सरकारले स्थापना गरेको सङ्गठित संस्थाबीच हुने विद्युत खरिद बिक्री दर र प्रक्रिया। अब त्यसमा चाहिँ हुने जति पनि यो पावरको रेट छ नि, त्यो रेट चाहिँ यसले डिटरमाइन गर्छ कि त्यो रेट कति राख्ने भनेर डिटरमाइन गर्ने।
पिपिएमा जुन पैसा हुन्छ त्यो पनि यिनीहरूले नै हो निर्धारण गर्ने कि डोमेस्टिकको लागि मात्रै हो?
यिनीहरूले तपाईँको पिपिएको
मैले भन्न खोजेको जस्तै कि कुनै हाइड्रो पावर कम्पनी छ नि, अब त्यसले बनायो हाइड्रो पावर, अनि त्यो बनाउनुभन्दा पहिला त पिपिएमा साइन गर्नुपर्छ नि त। त्यसमा एनइए हुन्छ कि मेनली एनइए र बिच भइसकेको हुन्छ, त्यहाँ पैसा पनि लेखेको हुन्छ कि यति पैसा दिने भनेर होइन, यति वर्ष यति पैसा दिने, यति वर्ष।
हो,
त्यो पैसा चाहिँ निर्धारण यिनीहरूले गर्ने हो कि एनइएले हो?
त्यो पैसाको निर्धारण गर्ने यिनीहरूले हो कि। यो यहाँ हेर्नु त खरिद बिक्री दर र प्रक्रिया निर्धारण गर्ने यिनीहरूले हो कि, एनइएले चाहिँ गर्ने हो।
अनि डोमेस्टिकको पनि यिनीहरूले नै हो, हाम्रो घरतिरको जस्तै कि हुन्छ नि प्रति युनिट।
हो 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 हो, डोमेस्टिक पनि यिनीहरूले नै हो। त्यही भएर नि नियमन आयोगको स्थापना गरिएको हो क्या। त्यस पछाडि उत्पादित विद्युत खरिद बिक्री गर्न अनुमति पत्र प्राप्त व्यक्तिहरूबिच विद्युत खरिद सम्झौता गर्न सहमति दिने होइन, उनीहरूलाई एग्रिमेन्ट दियो यसले। विद्युत मूल्यको लागत न्यूनतम बनाउन आवश्यक उपायको पहिचान गरी लागू गर्ने, अब रेट घटाउनको निम्ति यिनीहरूले गरिरहेको हुन्छ। अर्को विद्युत प्रसारण तथा वितरण दस्तुर होइन, व्हिलिङ चार्ज निर्धारण गर्ने होइन। अब यो कति चाहिँ वितरणमा चाहिँ र डिस्ट्रिब्युसन र ट्रान्समिसनको कस्ट डिटरमाइन गर्नुपर्ने हुन्छ क्या। त्यो कुनै पनि जलविद्युतबाट विद्युत उत्पादन भइसके पछाडि तपाईँको घरसम्म आउने जेलसम्म विभिन्न किसिमको लसेसहरू, विभिन्न किसिमको स्ट्रक्चरहरू होइन बनाएर एनइएले लिएर आएको हुन्छ।
हो, त्यसको निम्ति चाहिँ त्यहाँ दस्तुर तिर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ व्हिलिङ चार्ज भन्छ कि इलेक्ट्रिसिटी जहाँबाट प्रड्युस भयो त्यहाँबाट आफ्नो कन्ज्युमर्सको घरसम्म आउँदाखेरि हुने जे जति खालको त्यो खर्चहरू छ त्यसलाई चाहिँ व्हिलिङ चार्जमा काउन्ट हुन्छ। अर्को विशेष परिस्थितिमा विद्युत सेवासँग सम्बन्धित विषयमा निश्चित समयको लागि विद्युत महसुलमा अतिरिक्त महसुल सरचार्जहरू निर्धारण गर्ने होइन। विद्युत महसुल प्लस अर्को सरप्लस केही चार्जहरू चाहिँ उनीहरूले निर्धारण गर्छ कि जति मन लाग्यो त्यति सरप्लस चार्जहरू चाहिँ राख्न पाइँदैन। यो कुराहरू चाहिँ यिनीहरूको फेरि यो महसुलको निर्धारण र विद्युत खरिद बिक्रीको नियमन गर्ने कुरामा पर्यो। अनि अर्को भनेको काम र कर्तव्यमा अर्को भनेको के छ भने दफा 1 बमोजिम महसुल निर्धारण सम्पूर्ण कार्यक्रम प्राप्त भएको मितिले 60 दिनभित्र गरिसक्नुपर्नेछ। महसुल निर्धारणपछि राष्ट्रिय स्तरको पत्रिकामा सूचना प्रकाशन गर्नुपर्नेछ भने कम्तीमा 30 दिन पछाडि मात्र उपदफा 1 बमोजिमको महसुल लागू हुनेछ। यसरी उसले तर्क। अर्को भनेको प्रतिस्पर्धा कम गर्न तथा उपभोक्ताको हकहित संरक्षण गर्ने पनि विद्युत नियमन आयोगको काम र कर्तव्य हो। प्रतिस्पर्धा कायम गर्नु पर्यो बजारमा होइन, एकाधिकार बजार बनाउन दिनु भएन। आयोगले विद्युत बजारमा प्रतिस्पर्धा कायम गर्न तथा उपभोक्ताको हकहित संरक्षण गर्न विधेयकको कार्य गर्नेछ। के कस्तो कार्य गर्नेछ? उपभोक्ताको हकहित संरक्षणको लागि आवश्यक उपाय पहिचान गरी कार्यान्वयन गर्ने गराउने गर्छ होइन। कस्ता कस्ता उपायहरू अपनाउँदाखेरि चाहिँ उनीहरूलाई हकहित संरक्षण हुन्छ भन्ने कुरा उसले खोजिरहेको हुन्छ, त्यसमा स्टडी गरेको हुन्छ। अर्को विद्युतको खरिद बिक्रीको दरमा प्रतिस्पर्धाको वातावरण कायम गराउने होइन, कम्पिटेटिभ रेटहरूले निर्धारण गरेको हुन्छ होइन। त्यसमा कम्पिटेटिभ हुनु पऱ्यो त्यो डाटा चाहिँ। अब दुवै पक्ष चाहिँ त्यसमा चाहिँ अथवा अर्को पक्ष तेस्रो पक्ष, तिनवटा पक्ष, चारवटा पक्ष छ भने त्यसमा चाहिँ कम्पिटिसन गराएर त्यसको रेट निर्धारण गर्नु पर्यो। अब कसैले चाहिँ बढी दिँदैमा त्यसरी बढी दिएको भ्यालु नै लिनुपर्छ भन्ने होइन कि, यसले कम्पिटिसन चाहिँ गराउनुपर्छ भन्छ। अर्को अनुमति प्राप्त व्यक्तिहरू बिच विद्युत महसुल दरमा प्रतिस्पर्धा गराउन आवश्यक उपायको पहिचान गरी लागू गर्ने होइन, विभिन्न उपायहरू गरेर त्यो कम्पिटेटिभ चाहिँ बनाउन खोजिरहेको छ। अर्को विद्युत महसुल दरमा एकाधिकार सिन्डिकेट हुन नपाउने व्यवस्था गर्ने। यो महसुल दर चाहिँ एउटै पार्टीले आफूले विद्युत उत्पादन जस्तो एनईले उत्पादन गर्यो, उसले आफ्नो महसुल जति तोक्दियो नि भयो नि त, त्यसरी चाहिँ सिन्डिकेट हुन सक्ने भयो, त्यसलाई चाहिँ रोक्ने काम पनि यसकै हो है त, विद्युत नियमन आयोगको काम हो। अनि अर्को भनेको विद्युतको थोक बजार स्थापना, सञ्चालन तथा खरिद बिक्री प्रक्रिया निर्धारण गर्ने होइन। थोक बजार होलसेल र रिटेल मार्केट भन्ने हुन्छ कि विद्युतको, त्यस्तो खालको यो जति पनि होलसेल मार्केटहरू छ त्यसको स्थापना गर्ने। र होलसेल मार्केटमा के हुन्छ भने होलसेललाई नै सेल गर्ने हो कि। जस्तो रिटेल मार्केट र होलसेल मार्केटको कुरा म हजुरहरूलाई के भन्छु भन्दाखेरि चाहिँ के गर्नु बुझ्नु भने एउटा होलसेल मार्केट भनेको माथिपट्टिको हुन्छ, जसरी सामानको पनि होलसेल हुन्छ, त्यसरी होलसेल मार्केटमा चाहिँ उत्पादकहरूले होलसेल मार्केटलाई बेच्छन्, अनि त्यो होलसेल मार्केटसँग फेरि रिटेल मार्केटले किन्छ र रिटेल मार्केटबाट तपाईँहरूको घरमा फेरि विद्युत आउँछ। त्यो खालको सिस्टम चाहिँ होलसेल र रिटेल मार्केट हुन्छ। त्यो चाहिँ विद्युत व्यापारको केसमा हाम्रो नेपालमा चाहिँ त्यस्तो छैन, तर बाहिरको देशहरूमा चाहिँ यो होलसेल र रिटेलको हुन्छ क्या। तपाईँले जेनेरेटर जो जो हुन्छ नि उनीहरू उत्पादक, उनीहरूले रिटेलरहरूसँग चाहिँ ठाडै बेच्दाखेरि भन्दा पहिला होलसेलरहरूसँग बेच्छन्, अनि होलसेलले चाहिँ त्यही अनुसारको को को रिटेलरलाई बेच्ने हो, ठाउँ लोकेसन अनुसारको रिटेलरलाई बेचेको हुन्छ। सो त्यसमा तपाईँको थोक बजारहरूको स्थापना गर्ने, होलसेल मार्केट बनाउने। होलसेल मार्केट बनाउँदा चाहिँ फाइदा पनि छ कि कन्ज्युमरले कतिपय केसमा होलसेल मार्केटहरूसँग डाइरेक्टली पावर पर्चेस पनि गर्न सक्छन् कि, त्यो खालको पनि स्थापना हुन्छ, त्यो मोडलहरू हुन्छ कि त्यसमा होलसेल र रिटेलको। अर्को सञ्चालन तथा खरिद बिक्री प्रक्रिया निर्धारण गर्ने भन्छ होइन। सञ्चालन
सर, यो नेपालको सन्दर्भमा उत्पादन गर्छ अनि प्राधिकरणलाई बेच्छ, प्राधिकरणले फेरि यो सामुदायिकलाई बेचेर सामुदायिकले फेरि कतिपय ठाउँमा ग्राहकहरूलाई बेच्ने छ नि यो चाहिँ।
हो, त्यो चाहिँ पऱ्यो फेरि। त्यो त्यस्तो छ भने चाहिँ त्यो फेरि तपाईँले भने जस्तो सामुदायिकले बेच्ने छ भने चाहिँ त्यो होलसेल चाहिँ एनइए भयो, तर रिटेल चाहिँ सामुदायिक भयो होइन। अब हामीले फेरि यहाँ काठमाडौँमा देख्दै आएको अथवा यो भ्यालीतिर अथवा हाम्रो वरिपरि देख्दै आएको चाहिँ फेरि यो होलसेलबाट सिधै हामीले कन्ज्युमर के अरे किनिरहेछौँ, एनइएसँग डाइरेक्टली किनिरहेछौँ होइन, हामीसँग बिचमा कुनै पनि रिटेलरहरू छैन। कहीँ फेरि कस्तो हुन्छ भने यो बिचको होलसेल मार्केट नै हराएर सिधै रिटेलरसँग पर्चेस पनि हुन्छ। जस्तो कुनै मानिलिउँ एउटा यो नेपाल के अरे बुटोल पावर कम्पनीले कुनै पावर प्लान्ट स्थापना गरेको छ होइन, मानिलिउँ स्याङ्जाको आँधी खोलामा स्थापना गरिरहेको छ अहिले पनि, त्यो भन्यो भने त्यहाँ आँधी खोलाको जलविद्युत आयोजनाकोबाट उत्पादित भएको बिजुली जनताको घरमा डाइरेक्टली पुर्याइएको छ कि त्यहाँनिर एनइएसँग कुनै कनेक्टेडै छैन। त्यो भन्दाखेरि अब के भयो भन्दाखेरि होलसेलरले रिलेसन त्यहाँ आएन, रिटेलरले डाइरेक्ट मार्केटसँग बेचिदियो होइन। जेनेरेटर थियो, जेनेरेटरबाट रिटेलर आयो, रिटेलरबाट सिधै बेच्यो कि, त्यही भएर त्यहाँ चाहिँ होलसेलर भएन। होलसेलर भनेको अब हामीले सामानहरू किन्दाखेरि पनि होलसेलरले चाहिँ किन्छ, त्यस पछाडि रिटेल पर्सनहरूमा गएर हामीले किनेर ल्याउँछौँ नि, त्यही खालको कन्सेप्ट हो कि यो पनि।
झिमरुकको पनि त्यस्तै छ, झिमरुक पावर।
झिमरुकमा पनि त्यस्तो होला है। हो, ओके।
हजुर।
यो अनुमति पत्र प्राप्त व्यक्तिहरू, यो इन्जिनियरिङ साथीहरूले यो कुराहरू चाहिँ हामीले पछाडि पढ्नुपर्छ है। यो इनर्जी ब्याङ्किङ र के अरे energy market wholesale retail competition भन्ने छ क्या त्यहाँनिर, त्यसमा तपाईँहरूले पछाडि पनि पढ्नुपर्छ यो टपिक। अर्को अनुमति प्राप्त व्यक्तिहरू आपसमा गाभिन, मर्जर हुन, आपसमा मिल्न होइन, एकले आफ्नो सहायक कम्पनीसँग मिली त्यस्तो व्यक्ति रहेको कम्पनीको 50% वा त्यसभन्दा बढी सेयर खरिद गर्न, संरचनाको खरिद बिक्री, सेल अफ प्लान्ट। अब अर्को भनेको प्राप्ति होइन, एक्विजिसन वा ग्रहण भनेको टेक ओभर गर्नको निम्ति आवश्यक मापदण्ड। जस्तो तपाईँले बनाएको कुनै पनि हाइड्रो पावर प्लान्ट थियो, त्यो हाइड्रो पावर प्लान्टको लाइसेन्स तपाईँले लिनुभएको थियो, तपाईँले त्यस पछाडि के गर्नुभयो, त्यस तपाईँहरू मिलेर फेरि अर्को दुई तिनजना सेयरहरूलाई चाहिँ डिस्ट्रिब्युट गर्नुभयो भने अनि त्यस पछाडि त्यहाँनिर चाहिँ अब यसका मापदण्डहरू तयार गर्छ। यो फलाना फलाना कन्डिसन भयो भने उसले टेक ओभर गरेर लिएर जान पायो, उसले चाहिँ आफ्नो सेयरहरूलाई चाहिँ अर्कोसँग चाहिँ संरचनाहरू बनाउन पायो भन्ने टाइपको चाहिँ सेयर खरिद बिक्रीको पनि उसले एउटा मापदण्डहरू निर्धारण गर्ने काम पनि गर्छ। अर्को अनुमति प्राप्त व्यक्तिहरू, जस्तो अनुमति प्राप्त भन्न खोजेको कस्तो भने लाइसेन्स लिएको, जसले चाहिँ जलविद्युत परियोजना बनाउँछु भनेर लाइसेन्स लिएर बसेको छ। नेपालमा यो समस्या पनि ठुलै समस्या छ। कस्तो समस्या छ भने लाइसेन्स लिएर चाहिँ बस्ने तर जलविद्युत आयोजनाहरू नबनाइदिने होइन। र विभिन्न खालका धेरै ठाउँबाट चाहिँ लगानीकर्ताहरू नेपालमा आएका छन्, भारतीय लगानीकर्ता, चिनिया लगानीकर्ता, तर उनीहरूले के गरिरहेछन् भन्दाखेरि यो एउटा कहानी छ नि, झोलामा खोला भन्ने हो, त्यही हो। झोलामा खोला भनेको लाइसेन्स चाहिँ लिएर हिँड्ने, झोलामा लाइसेन्स लिएर हिँड्ने तर वास्तविक रूपमा फिल्डमा गएर काम नगरिदिने हो। त्यही भएर त्यो अनुमति प्राप्त व्यक्तिहरूको त्यस्ता खालका व्यक्तिहरू हुन् कि उनीहरूलाई लाइसेन्स दिएको हुन्छ यो प्रोजेक्ट बनाउनको निम्ति भनेर। अनुमति प्राप्त व्यक्तिहरू आपसमा गाभिन, संरचनाको खरिद बिक्री अथवा त्यसको ग्रहण ओभरटेक गर्न सहमति दिने, उनीहरूलाई चाहिँ यदि मिलेर सहमति गर्न खोज्छन् भने उनीहरू मिलेर प्लान चलाउन दिने भन्ने कुरा भयो। अर्को विद्युतको व्यापार गर्दाखेरि पालना गर्नुपर्ने शर्तहरू तोक्ने, त्यसको नियमन गर्ने, अनुमन गर्ने। अब इनर्जी ट्रेडिङहरू हुन्छ नि, इनर्जी सेल गर्ने, एक्सपोर्ट गर्ने, त्यही बेलामा चाहिँ शर्तहरू तोक्नु पर्यो। अब कन्ज्युमरको र उसको बेच्ने, निकाल्ने, प्रसारण गर्ने अथवा उत्पादन गर्नेको र कन्ज्युमरको खरिद गर्नेहरूको बिचमा विद्युतको जुन व्यापार हुन्छ त्यसको निम्ति शर्तहरू तोक्न सक्छ उसले, के कस्तो शर्तमा चाहिँ विद्युत व्यापार गर्छ, अब के के गर्नुपर्ने हुन्छ, उत्पादकको रेस्पोन्सिबिलिटी के हो, कन्ज्युमरको रेस्पोन्सिबिलिटी के हो भनेर तोक्छ। अर्को प्रसारण लाइनमा बगिरहेको विद्युतको गुणस्तर कायम गराउन समय समयमा जाँच परीक्षण गर्ने गराउने होइन। यो पावर जुन दिइरहेको छ त्यो पावर चाहिँ सफिसियन्ट, राम्रो र गुणस्तरीय हुनको निम्ति यो नियमन आयोगले त्यसलाई चाहिँ जाँच्न सक्छ, त्यसको क्वालिटीलाई मेजर गर्न सक्छ। विद्युतीय प्रणालीमा खुल्ला पहुँचको व्यवस्था गर्ने होइन। अब यो ओपन हुनु पऱ्यो कि ओपन कन्ज्युमर पनि पहुँचसम्म पुग्न सक्नु पऱ्यो होइन। त्यस पछाडि अब कोही मान्छे चाहिँ हाइड्रो पावर प्लान्ट बनाउन खोजिरहेको छ भने त्यो पनि इजिली पहुँच हुनुपर्ने हो। त्यस कारण यसलाई चाहिँ त्यो भन्यो। अब अर्को सङ्गठनात्मक क्षमता अभिवृद्धि गर्ने, यसमा चाहिँ धेरैवटा फङ्सनहरू छ। यो स्ट्रक्चर चाहिँ बढाउनु पर्ने होइन। त्यसको आयोगले अनुमति प्राप्त व्यक्तिहरूको सङ्गठनात्मक क्षमता अभिवृद्धि गरी संस्थागत सुशासन कायम गर्न न्यायबद्ध कार्य गर्नेछ। अनुमति प्राप्त व्यक्तिको कार्यक्षमता मूल्याङ्कनको स्तर र आधार निर्धारण गर्न सक्दछ होइन। अर्को काम कारबाहीलाई व्यवस्थित प्रणाली बनाउन आचार संहिताहरू लागू गर्न सक्छ त्यस लाइसेन्स लिएको व्यक्तिहरूलाई। अर्को लाइसेन्स लिएको व्यक्तिहरू अथवा अनुमति प्राप्त व्यक्तिहरूलाई विद्युतको बजार प्रवर्धन, विस्तार, के अरे विविधीकरण गर्न उत्प्रेरित गर्ने होइन। अर्को अनुमति प्राप्त व्यक्तिको आन्तरिक नियन्त्रण लेखा प्रणाली लेखा परीक्षण रूपमा एकरूपता कायम गर्न मापदण्ड बनाई लागू गर्ने। यो अब एउटा एनइए पनि आफैमा नियमन आयोगको लागि कुनै हाइड्रो पावरहरू एनइएले बनाउने अनुमति लिएको छ भने एनइए पनि अनुमति प्राप्त व्यक्ति हो कि। अब यस्ता खालका अनुमति प्राप्तहरू धेरै हुन्छन् होइन। प्राइभेटहरू जति पनि नाम छ नि प्राइभेट हाइड्रो पावरहरू, उनीहरू सबै अब उनीहरूले केही जलविद्युत आयोजनाहरू बनाउँछ भनेर अनुमति लिएका हुन्छन्, लाइसेन्स लिएका हुन्छन्, उनीहरू चाहिँ अनुमति प्राप्त भन्छ। त्यस कारणले गर्दा यिनीहरूको सङ्गठित संस्थाको सञ्चालक समितिको पदाधिकारी, अन्य पदाधिकारी त्यस्तो संस्थालाई जानकारी गराउनु पर्ने विषय निर्धारण गर्ने, यिनीहरूलाई रुल्सहरू बनाउने कामहरू चाहिँ यसले गर्छ, नियमन आयोगले गर्छ। अनुमति प्राप्त व्यक्तिको लेखा परीक्षण होइन, आवश्यकता अनुसार आकस्मिक जाँचहरू गर्ने, लेखा परीक्षणलाई मेन्टेन गर्ने कामहरू भयो। अर्को काम कारबाहीमा सुशासन कायम गराउने आवश्यक निर्देशन अथवा मापदण्ड जारी गर्ने काम पनि यसले भयो। अब विद्युत नियमन आयोगको अर्को काम भनेको नीतिगत सुझाव तथा सिफारिस गर्ने।
सर, हेलो सर,
नेपाल सरकारले हजुर
यो नियमन आयोगको सर काम कर्तव्य हेर्ने हो भने यसले विद्युत विकासले गर्ने काम पनि गरिरहेछन्, एनइएले गर्ने काम पनि गरिरहेछन्, सबै यो धेरै नै यसको रहेछ यो कामको पाटोहरू।
यसलाई धेरै अधिकार दिएर राखेको छ कि माथिको यसलाई मुख्य टपमा यसलाई राखेको छ अनि एनइएलाई यसको अन्डरमा राखेको छ कि हेर्नु नि
तर वास्तविक काम गर्ने भनेको त एनइए र विद्युत विकास मतलब मेन हुने त हुने गर्छन् त्यही है, तर यसलाई अधिकार चाहिँ धेरै नै दिया दिनु त।
एनइएलाई। हो, अधिकार चाहिँ एकदमै धेरै दिएर राखेको छ कि है त। विद्युतको उत्पादन, प्रसारण, वितरण वा व्यापार सम्बन्धी व्यवस्थालाई भरपर्दो र प्रभावकारी बनाउन गर्नुपर्ने नीतिगत सुधारका सम्बन्धमा आयोगले नेपाल सरकारलाई चाहिँ सिफारिस गर्छ। नेपाल सरकारलाई के कस्ता पोलिसीहरू बनाउनुपर्छ भनेर सिफारिस गर्छ है त। पहिला चाहिँ यो नियमन आयोग नहुँदाखेरि चाहिँ विद्युत प्राधिकरण एकदमै धेरै पावरफुल थियो, अहिले चाहिँ पावर जति नियमन आयोगले लिइदिएको छ कि। अर्को जाँचबुझ तथा निरीक्षण गर्ने पनि काम हुन्छ यसमा। अनुमति प्राप्त व्यक्तिले यो ऐन, यो यस ऐन अन्तर्गत बनेका नियम, विनियम, निर्देशिका, मापदण्डहरूको चाहिँ लागू गरेको छ कि छैन, पालना शर्तहरू पालना गरे नगरेको कामको आयोगले जाँचबुझ निरीक्षण गर्न सक्नेछ। अर्को भनेको उपदफा 1 बमोजिम जाँचबुझ तथा निरीक्षण गर्दा अनुमति प्राप्त व्यक्तिसँग लेखा, अभिलेख, विवरण आदि माग गर्न वा स्थलगत रूपमा जाँचबुझ तथा निरीक्षण गर्न सक्नेछ भन्नुभयो। 1 र 2 बमोजिमको उपदफामा जाँचबुझ तथा निरीक्षण गर्न पदाधिकारी वा कर्मचारी त्यस्तो प्रतिवेदन तयारी गरी आयोग समक्ष पेश गर्नुपर्नेछ र त्यस्तो प्रतिवेदनको आधारमा आयोगले सम्बन्धित अनुमति विभागलाई आवश्यक आदेश निर्देशन दिन सक्नेछ। यो चाहिँ जाँचबुझ निरीक्षणको कुराहरू भयो भने पनि गर्यो है त्यसले। ठिक छ, त्यही अनुरूप रुल्स अनुसार काम गरेको छ कि छैन भन्ने कुरा भयो। अर्को विवाद समाधान गर्ने पनि यसको काम हो। कस कसको बिचमा विवाद हुनसक्छ, जस्तो लाइसेन्स लिएको व्यक्तिको बिचमा र अनुमति जसले लिइरहेछ त्यो अनुमति प्राप्त व्यक्तिहरू बिचमा, उनीहरू आफै आफै बिचमा चाहिँ विद्युत सम्बन्धी विवाद हुनसक्छ। अर्को अनुमति लाइसेन्स लिएको व्यक्तिले कुनै पनि निर्णयमा चित्त नबुझे वा निजले गरेको कार्यबाट आफूलाई मर्का परेको भन्ने उल्लेख गरी त्यसबाबतको क्षतिपूर्ति दाबी गरेमा पनि गरेको विषयमा पनि यसले विवाद समाधान गर्ने निम्ति वार्ताहरू, छलफलहरू आयोजना गर्न सक्नेछ। आफूहरूलाई कुनै पित मर्का पर्यो भनेर पेस गर्यो भने पनि यसले गर्न सक्नेछ है त। अर्को अनुमति प्राप्त व्यक्ति वा उपभोक्ताले आयोग समक्ष उजुरी दिन सक्नेछन् र त्यस्तो उजुरी परेमा आयोगले 90 दिनभित्र चाहिँ सुनवाई गर्नुपर्ने हुन्छ, निर्णय गरिदिनु पर्ने हुन्छ। उजुरीको कारबाही र किन्न लाग्दा आयोगलाई प्रचलित कानुन बमोजिम भएसरह बमोजिमको अधिकार दिइनेछ भन्ने कुरा गरेको छ है त। यसमा के के अधिकार दिन्छ? कुनै व्यक्तिलाई आयोग समक्ष उपस्थित गराई बयान वा जानकारी लिन सक्छ, यसले साक्षी बुझ्न सक्नेछ। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह कुनै पनि निकाय, सार्वजनिक संस्थामा रहेको लिखित कागजातहरू पेश गर्नलाई आदेश दिन सक्नेछ। कागजातहरू माग्न सक्ने भएले स्तरगत निरीक्षण गर्ने, गराउने र दसी प्रमाण पेश गर्न आदेश दिने कामहरू पनि यसले गर्छ है त। यो चाहिँ नियमन आयोगको भयो। अर्को अझै हेर्नु त जरिमाना गर्न सक्ने पनि यसको काम हो। विवाद समाधानको काम भइहाल्यो होइन। जरिमाना गर्न सक्नेमा के छ भने यो माथिका 17 नम्बरको उपदफा 3 र उपदफा दफा 37 को बमोजिमको आदेश वा निर्देशन, दफा 18 को उपदफा 2 बमोजिमको निर्णय वा सो यो ऐन र यस अन्तर्गत बनेको नियमन के अरे नियम बमोजिम कुनै पनि विषय पालना नगर्ने वा पूर्व सूचना नदिकन विद्युत सेवा अवरुद्ध गर्ने र गराउने अनुमति प्राप्त व्यक्तिलाई यो भनेको अब कुनै जानकारी नै नदिकन विद्युत लाइन चाहिँ काटिदियो भने त त्यसले क्षतिपूर्ति तिर्न नलाउन्छ कि यसले सूचना दिएर गर्नुपर्छ। त्यस कारण विद्युत प्राधिकरणले पनि यो सूचना प्रसार निकालिरहेको हुन्छ नि, भोलि हामीले यो र यो ठाउँमा विद्युतीय तार भूमिगत गर्दैछौँ अथवा फलाना यो काम गर्दैछौँ, त्यही भएर यति घन्टाको निम्ति यो क्षेत्रमा विद्युत आपूर्ति बन्द हुँदैछ भनेर सूचना निकालेको हुन्छ। किन त्यस्तो सूचना निकालेन भने विद्युत नियमन आयोगले कारवाही गर्न सक्नेछ भनेर नियममा नै यसरी उल्लेख गरिदिएको छ है त। अर्को भनेको यो रकम महसुल निर्धारण गर्न प्रयोजनको लागि अनुमति प्राप्त व्यक्तिको खर्च वा लगानीको रूपमा समावेश गर्न पाइने छैन भन्यो होइन।
जरिमानामा भयो भने जब 35 दिनभित्र उच्च अदालत पाटनमा निवेदन दिन सक्नेछन् उनीहरूले। अब उसले तोकेको जरिमाना चाहिँ चित्त बुझेन भने तिनीहरूले चाहिँ लगेर मुद्दा हाल्छन्। आयोगले दिएका विषयमा अनुमति प्राप्त व्यक्तिबाट तोकिए बमोजिमको शुल्क लिन सक्नेछ। के कस्तो अवस्थामा नियमन आयोगले लिन सक्नेछ पैसा भन्दाखेरि ग्रिड र वितरण संहिता स्वीकृत गरिदिन्छ, त्यो बेलामा उसले शुल्क निर्धारण गर्छ, त्यो शुल्क उसले लिन्छ। अर्को ग्रिडको थोक खरिद बिक्री दर निर्धारण गर्दाखेरि पनि उसले शुल्क तोकेर लिएको हुन्छ। खरिद सम्झौतामा सहमति दिँदाखेरि उसले रेटहरू निर्धारण गरेको छ। अर्को व्हिलिङ चार्ज लगायतका अन्य महसुसहरू दरहरू निर्धारण गर्दाखेरि होइन, लाइसेन्सहरू एका आपसमा गाभिँदाखेरि सर्टेन पैसा तिरेर चार्ज तिरेर उसले चाहिँ गरेर त्यहाँबाट उसले राजस्व प्राप्त गर्दछ कि। अर्को भनेको सार्वजनिक सुनवाई गर्नुपर्ने पनि यसको काम र कर्तव्य हो होइन। कस्तो भन्दाखेरि यो यदि महसुलहरू निर्धारण गर्छ भने उसले सार्वजनिक सुनवाई गरेर गर्नुपर्छ। त्यहाँ सम्बन्धित विषयमा समेत आवश्यक अनुसार सार्वजनिक सुनवाईको व्यवस्था गर्न सकिन्छ। सार्वजनिक सुनवाईको अभिलेख पनि राख्नुपर्ने हुन्छ। अब पुनरावलोकन सम्बन्धी व्यवस्था होइन, कुनै पनि व्यक्ति वा संस्थाले आयोगले निर्णय गरेको चाहिँ पुनरावलोकन गर्न ठानेमा त्यस्तो निर्णयको जानकारी भएको 15 दिनभित्र आवश्यक छ। फेरि यो रिभ्यू आयोगले गरेको निर्णय अथवा काम कारवाही चाहिँ कसैले रिभ्यू गर्न चाहेको केसमा उनीहरूले रिभ्यू गर्नको निम्ति 15 दिनभित्र सूचना दिन सक्नेछन् है त। यो कुराहरू आयो यसमा। मुख्यतः काम कर्तव्यहरू भनेको यहाँसम्मको हो होइन। सुनवाई, सार्वजनिक सुनवाई हुनुपर्नेसम्मको गर्नुपर्नेसम्मको चाहिँ यसको मुख्य काम कर्तव्यहरू छ। त्यस कारण अब यसको क्वेसन चाहिँ 5 मार्क्समा आयो भने त यो क्वेसन त धेरै लामो भइहाल्छ होइन। अब पोइन्टहरू लेख्नु पऱ्यो, यदि आयो भने पोइन्टहरू चाहिँ लेख्नु पऱ्यो। यसमा विवाद समाधान गर्ने, महसुल निर्धारण गर्ने कुराहरू होइन। अब यो जे जति छ नि यिनीहरू जरिमाना गर्न सक्ने कुराहरू, त्यस पछाडि सेवा शुल्क लिन सक्ने कुराहरू होइन, सार्वजनिक सुनवाईहरू गर्नुपर्ने, यो विद्युत व्यापारहरूको लाइसेन्स लिएकोहरूसँग चाहिँ त्यसको नियमनहरू गर्नुपर्ने, मापदण्डहरू निर्धारण गर्ने कुराहरू, यो कुराहरू चाहिँ नियमन आयोगको काम र कर्तव्य हो। यो चाहिँ एउटा इम्पोर्टेन्ट क्वेसन हुनसक्छ, तर त्यसमा चाहिँ पोइन्ट पोइन्ट वाइज मात्रै लेख्नु होला। अर्को अध्यक्ष र सदस्यको काम कर्तव्य अधिक
10मा 10 मार्क्समा सोध्यो भने सर?
10 मार्क्समा त यो क्वेसन नसोध्ला। तपाईँहरूको त 10 मार्क्समा क्वेसन सोध्दैन नि, थाहा छ?
दुईटा सोध्छ सर।
ए हो र?
हो, दुईटा 10 मार्क्सको, छवटा 5 मार्क्सको।
त्यो 10मा आधी आधी जोडेर सोध्छ।
त्यो चाहिँ अब के पाँच पाँच हुनसक्छ सायद।
ए दुईवटा 10 मार्क्स रहेछ है। यो चाहिँ नसोध्ला जस्तो लाग्छ 10 मार्क्समा, तर
अरू च्याप्टर अलिक सानो सानो छ मलाई त, किन किन त फर्स्ट च्याप्टरबाट चाहिँ एउटा 10 मार्क्सको फर्स्ट च्याप्टरबाटै आउँछ जस्तो लाग्छ, धेरैवटा टपिक छ त।
त्यसरी आयो भने जोडिएरै आउनुपर्ने त हो, सिङ्गल टपिकबाट 10 मार्क्स चाहिँ। फेरि योचोटि त्यस्तो फर्मेट रहेछ, पहिला त्यस्तो फर्मेट थिएन। पहिला चाहिँ 10 मार्क्स के अरे 10वटा क्वेसन 5 5 मार्क्सको थियो कि।
त्यो 10 मार्क्समा दुई तिनवटा क्वेसन सोधेको मिलाएर दिन्थ्यो।
ए।
अब अध्यक्षको काम कर्तव्य अधिकार हेरौँ त। अध्यक्षले के कस्तो काम कर्तव्य हुन्छ र उसका अधिकारहरू के हुन्? आयोगको प्रमुख, प्रशासकीय प्रमुखको रूपमा कार्य गर्ने उसको काम कर्तव्य हो होइन। आयोगको काम कारवाहीमा नियमन, अनुगमन, सुपरिवेक्षण र मूल्याङ्कन गरी सम्बन्धित पक्षलाई आवश्यक निर्देशन दिने उसँग अधिकार छ। आयोगको बैठकलाई व्यवस्थित गर्ने उसको काम कर्तव्य हो भने तोकिए बमोजिम गर्ने कार्य गर्ने, यो चाहिँ अब खासै इम्पोर्टेन्ट छैन है त। उसले के कस्तो काम गर्छ भनेर आउँदाखेरि उसले अध्यक्षको रूपमा काम गर्नेछ, अनुगमन मूल्याङ्कनहरू गर्नेछ भने बैठकलाई व्यवस्थित गर्ने काम उसको। सदस्यहरूको काम कर्तव्य अधिकार के छ भन्दाखेरि पुरा समय काम गर्ने पदाधिकारी, सदस्य भनेको पुरा समय काम गर्ने पदाधिकारी हुनेछ। सदस्यले आयोग र अध्यक्षले तोकेको बमोजिम काम कर्तव्य अधिकार पालना गर्नेछ। सेवा शर्त र सुविधा उनीहरूलाई के कस्तो हुनेछ र पारिश्रमहरू तोकेको बमोजिम हुनेछ। यो पनि त्यति इम्पोर्टेन्ट छैन, सेवा शर्त के कस्तो छ, सुविधाहरू के कस्तो छ भनेर सोध्दैन। अर्को शपथ लिनुपर्छ उनीहरूले ऊर्जा मन्त्री समक्ष होइन। अब अर्को चाहिँ जानकारी गराउनु पर्छ। अध्यक्ष र सदस्य आफूलाई नियुक्ति भएको 30 दिनभित्र दिएको विषयमा लिखित जानकारी अध्यक्ष आयोगलाई गराउनु पर्नेछ। आफू अध्यक्ष सदस्य नियुक्त हुनुभन्दा अगाडि संलग्न रहेको पेसा रोजगारीको कुराहरू, सेयर धनी। अब तपाईँहरू पनि भोलि जागिर खाइसके पछाडि सम्पत्ति विवरण बुझाउनु पर्ने हुन्छ। सुरुमै जागिर खाने बित्तिकै आफूले आफ्नो परिवारको कुनै सदस्य, कुनै अनुमति प्राप्त व्यक्ति सेयर धनी भए नभएको कुराहरू पनि उल्लेख गरेर बुझाउनु पर्यो।
आफू र आफ्नो परिवारको कुनै सदस्य पछिल्लो 3 वर्षदेखि लाइसेन्स प्राप्त चाहिँ व्यक्ति को चाहिँ सञ्चालक पदाधिकारी नभएको कुरा पनि उल्लेख गर्नु पर्यो। अर्को आयोगलाई बनाउँदा बखत कुनै अनुमति प्राप्त व्यक्ति छ भने यसको स्वार्थ देखिन सक्ने सम्भावित अवस्था भए त्यसको विवरण पनि यसमा गर्नु पर्यो। अर्को यो कुराहरू चाहिँ उनीहरूले चाहिँ जानकारी गराएको हुनुपर्छ भन्छ कि यसले। अर्को नियमकारीको अवसर, रेगुलेटरी अपर्च्युनिटीको चाहिँ दुरुपयोग गर्नु हुँदैन। उनीहरू चाहिँ नियमकारी त भए तर उनीहरूले फेरि आफ्नो अधिकारलाई दुरुपयोग गरेर आफ्नो व्यक्तिगत फाइदा लिन सक्नेछन्, त्यो गोप्य सूचनाहरू चुहावट गरिदिन सक्नेछन्। त्यो चाहिँ गर्न दिनु हुँदैन अथवा त्यसको दुरुपयोग गर्नु हुँदैन भन्छ। उनीहरूको रेस्पोन्सिबिलिटी हो। पदीय हैसियतमा वा आयोगको तर्फबाट कार्य सम्पादन गर्दा यसको जानकारी आएको कुनै पनि गोप्य सूचनाहरू उपलब्ध गराउनु पर्ने अवस्था बाहेक अन्य कुनै पनि व्यक्तिलाई उपलब्ध गराउन वा त्यसको स्रोत हुनु चाहिँ हुँदैन। आयोगले पदीय हैसियतमा कार्य सम्पादन गर्दा निजको जानकारीमा आएको कुनै गोप्य सूचना निज वा निजको परिवारको सदस्य कुनै सदस्यको लाभ, सुविधा, सहुलियत वा फाइदाको लागि प्रयोग गर्नु हुँदैन। अब त्यो त हामीलाई थाहा छैन, उनीहरूले चाहिँ आफ्नो पर्सनल एडभान्टेज बेनिफिटको निम्ति चाहिँ प्रयोग गर्नु हुँदैन। यो क्वेसनहरू चाहिँ खासै सोध्दैन। अर्को स्वार्थबाजीमा निर्णय गर्नमा बन्देज होइन। अध्यक्ष सदस्य वा निजको परिवारको कुनै पनि सदस्यको वित्तीय स्वार्थ, निजी स्वार्थ अथवा व्यावसायिक स्वार्थ भएको कुनै प्रस्ताव आएको आयोगको बैठकमा छलफल हुने भएमा त्यस्तो सदस्यले बैठक सुरु हुन अगावै त्यस्तो स्वार्थ बाजिन सक्ने कुरामा जानकारी दिनुपर्छ र त्यो सदस्य चाहिँ भागै लिनुहुन्न। जस्तो कुनै मानिलिउँ कुनै आफ्नो एउटा व्यक्तिले आफ्नो कोही पर्ने रिलेटिभ पर्नेको चाहिँ हाइड्रो पावर प्लान्टको बारेमा यदि छलफल भइरहेको छ होइन, ऊ चाहिँ त्यो सदस्य त्यो छलफलमा उपस्थित हुनु भने उसले भनिदिनु पऱ्यो कि म यो मेरो रिलेटिभ्सको अथवा मेरो आफन्तको यो चलविद्युत परियोजना हो, यसमा चाहिँ मैले केही पनि निर्णय गर्न सक्दिनँ, यसमा मेरो व्यक्तिगत स्वार्थ बाजिन सक्छ भनेर सुरुमै भयो है त। यसमा पनि हामीले यो यिनीहरूको सदस्यहरूको चाहिँ काम र कर्तव्य हेरिरहेछौँ कि है त। यो यिनीहरू यसको काम हुन्छ, जस्तो शपथ लिनुपर्ने उसको काम हो, जानकारी गराउनु पर्ने उसको काम हो, त्यस पछाडि नियमकारी अथवा रेगुलेटरी अपर्च्युनिटीको दुरुपयोग गर्नु नहुने उसको काम हो अथवा कर्तव्य हो। स्वार्थबाजीमा निर्णय गर्नमा बन्देज हुनुपर्ने, अर्को पेसागत आचरणहरूको पालना गर्नुपर्ने यिनीहरूको काम र कर्तव्य हो कि रेस्पोन्सिबिलिटिज हुन्। ओके, अब यो भनेको आयोगका कर्मचारीहरू, आयोगमा पनि अब अरू नेपाल सरकारले स्वीकृत गरेको दरबन्दीका कर्मचारीहरू राख्नुपर्ने हुन्छ। जस्तो इन्जिनियरहरू हुन्छन्, यसमा विद्युत नियमन आयोगमा इन्जिनियरहरूलाई राखेको हुन्छ, मेकानिकल इलेक्ट्रिकल इन्जिनियरहरू हुन्छन्। त्यस पछाडि अर्को यो नेपाल सरकारका शाखा अधिकृतहरूलाई राखिएको हुन्छ होइन, नायब सुब्बा शाखा अधिकृतहरूलाई दैनिक कार्य सञ्चालन पनि गर्नु पऱ्यो नि त, त्यसको निम्ति चाहिँ कर्मचारीहरू राखिएको हुन्छ भन्छ नि। नेपाल सरकारले स्वीकृत गरेको सङ्ख्यामा कर्मचारीहरू हुनेछन् होइन। आयोगले विनियमले भएको व्यवस्था अनुसार करार के कर्मचारी नियुक्त गर्नेछ। जुनसुकै लेखिएता भए पनि आयोगले आफ्नो काम सम्पत्ति, अब यो विशेषज्ञ र कर्मचारी करारमा पनि हुन्छ है, विशेषज्ञ कर्मचारीलाई उसले करारमा पनि नियुक्ति गरेको हुन्छ। स्पेसल टेक्निकल मेन पावरहरूलाई उसले कन्ट्र्याक्टमा हायर गरेर राखेको हुन्छ। ओके, आयोगको कर्मचारी नियुक्त नभएसम्म मन्त्रालय नेपाल सरकार कुनै कर्मचारी आयोगको काम गर्ने निम्ति अवश्य अवधि तोकी हटाउन सक्नेछ भनेर पनि लेख्यो। आयोगको सचिव, वरिष्ठ कर्मचारीले आयोगको सचिवको रूपमा काम गर्नेछ होइन। त्यो भनेको आयोगको एउटा कुनै सिनियर कर्मचारी चाहिँ सचिव भएर काम गर्दो रहेछ। कोष तथा लेखा परीक्षण, आयोगको छुट्टै कोष हुनेछ, त्यो नेपाल त्यो कोषमा चाहिँ देहायका रकमहरू जम्मा हुनेछन्। कस्तो भन्दाखेरि नेपाल सरकारबाट चाहिँ प्राप्त रकमहरू, कुनै व्यक्ति वा संस्थाबाट प्राप्त रकमहरू, विदेशी सरकार वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट प्राप्त रकमहरू, अनि त्यस पछाडि विद्युत बिक्रीबाट विद्युत वितरण अनुमति प्राप्त व्यक्तिको विद्युत बिक्रीबाट भएको वार्षिक कुल रकमको 1% नबढाई आयोगले तोके बमोजिमको यो पनि हुन्छ है। फेरि यो लाइसेन्स लिएकोबाट पनि उसले पैसा लिइरहेको हुन्छ कि। अब त्यस पछाडि विद्युत व्यापार गर्न अनुमति प्राप्त व्यक्तिले विद्युत व्यापारबाट व्यापार गर्ने र वितरण गर्नेहरूबाट पनि उसले पैसा लिइरहेको हुन्छ। अर्को राष्ट्रिय ग्रिड प्रयोग गरी विद्युतको निकासी गर्न अनुमति प्राप्त व्यक्ति प्राप्त गरेको व्हिलिङ दस्तुरको 1% नबढाइकन उसले यो व्हिलिङ चार्जबाट पनि लिइरहेको हुन्छ। सो यसरी चाहिँ उसका पैसा आम्दानीका स्रोतहरू निर्धारण गरिएको छ। यो पनि लेख्नु पर्ला कि यसलाई पनि अलिकति हाइलाइट गरिदिउँ। किनभने विद्युत नियमन आयोगको कोषमा के कस्तो सम्पत्तिहरू चाहिँ जम्मा हुनसक्छ भनेर क्वेसन सोध्यो भने यो हेर्नु होला है त, यो पढ्नुपर्छ। अनि ओके, के छ अरू भन्दाखेरि यसरी रकम प्राप्त गर्नुभन्दा अगाडि आयोगले अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्छ भने अब यो राष्ट्र ब्याङ्कमा चाहिँ वाणिज्य ब्याङ्कमा खाता खोल्नुपर्छ भन्ने कुराहरू यसमा गरेछ। लेखा र लेखा परीक्षणको कुरा हेरौँ। आयोगको आय व्ययको लेखा नेपाल सरकारले अपनाएको बमोजिमको ढाँचामा गरिनेछ, यो इम्पोर्टेन्ट भयो। अनि आयोगले तोकिए बमोजिमको आन्तरिक नियन्त्रण प्रणाली कायम राख्नुपर्नेछ र आफ्नो आय व्ययको लेखा परीक्षण गराउनु पर्नेछ। आयोगको लेखा परीक्षण महालेखा परीक्षकबाट हुनेछ। चाहेमा आयोगले आय व्ययको लेखा र तत्सम्बन्धी हिसाब जुनसुकै बेला जाँचमा जाँच गर्न लगाउन सक्नेछ होइन। सहयोग गर्नु पर्ने विविधमा जाउँ। परिच्छेद 7मा आयोगको काम कारबाही र निर्णय कार्यान्वयन गर्न सम्बन्धित सबैले आवश्यक सहयोग गर्नुपर्नेछ भनेदेखि उपसमिति वा कार्यको टोली गठन भनेको कुनै पनि काम कारबाही गर्नको निम्ति उसले सानो उपसमितिहरू गठन गरेर त्यहाँबाट राय सुझावहरू बनाउनुदेखि लिएर समिति के अरे छलफलहरू गरेर अथवा एउटा सर्टेन समितिहरू उसले क्रिएट गर्न सक्छ कि त्यो समितिले चाहिँ कुनै विषयमा छानबिन गरेर प्रतिवेदन पेस गर्नुपर्ने हुन्छ। अर्को निर्देशन दिन सक्नेछन् होइन, विभिन्न खालको कामहरू गर्नको निम्ति यसले अनुमति प्राप्त गरेको व्यक्तिहरूलाई निर्देशन दिन सक्छ, जस्तो विद्युत प्राधिकरणलाई पनि निर्देशन दिन सक्छ। यसले निर्देशन पालना गर्नु चाहिँ अनुमति प्राप्त व्यक्तिहरूको कर्तव्य हुनेछ। वार्षिक प्रतिवेदन यसले 3 महिनाभित्र होइन, आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र चाहिँ तयार गरी मन्त्रालयसम्म चाहिँ पेस गर्नुपर्छ। जस्तो मन्त्रालय भनेको ऊर्जा मन्त्रालय हो। उपदफा 1 बमोजिम प्रतिवेदनमा अन्य कुराहरू अतिरिक्त आयोगले वर्षभरिका सञ्चालन गरेको कार्यक्रम, प्राप्त गरेको रकम, कार्यक्रम सञ्चालन गर्दा हुन गएको लागत चाहिँ समेत कुराहरू चाहिँ समावेश गर्नुपर्नेछ। वार्षिक प्रतिवेदनमा के के कुराहरू उल्लेख गर्नुपर्छ भन्दा सर्वसाधारण जानकारीले सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्ने हुन्छ यो वार्षिक प्रतिवेदनहरू होइन। कार्यक्रम सञ्चालन गर्दा हुन आएको लागत कति थियो, कार्यक्रमबाट उपलब्धिहरू के के भयो, यो कुराहरू उसले इन्क्लुड गरेको हुनु पर्यो है त। अधिकार प्रत्यार्जन चाहिँ आफूलाई दिएको अधिकार चाहिँ महसुल निर्धारण गर्ने अनुमति प्राप्त व्यक्तिहरू आपसमा गाभिन संरचनाको खरिद बिक्री, टेकओभर अथवा एक्विजिसन गर्न सहमति दिने वा विवाद समाधान गर्ने अधिकार बाहेकका अन्य अधिकारहरू आवश्यकता अनुसार अध्यक्ष, सदस्य, सचिव बमोजिम गठित उपसमितिहरूलाई चाहिँ यसले अधिकार दिन सक्छ, आफ्नो अधिकार आफूसँग भएको अधिकारलाई प्रत्यार्जित गर्न सक्छ। नेपाल सरकारको सम्पर्क राख्दाखेरि यसले मन्त्रालय मार्फत गर्नुपर्ने हुन्छ। नियम बनाउने अधिकार यसमा तोकिएको हुन्छ। विनियम बनाउन सक्ने भनेको आयोगले यो ऐन र यस अन्तर्गत बनेको नियमको अधीनमा रही न्याय विषयमा विनियम गरी लागू गर्न सक्नेछ। कर्मचारीको नियुक्ति, काम कर्तव्य, अधिकार, योग्यता, परिश्रमहरू, सेवा सुविधाहरू, विवाद समाधानको विधि अनि आयोगको आन्तरिक कार्य सञ्चालनको निम्ति आवश्यक विषयहरूमा उसले विभिन्न खालका नियम विनियमहरू बनाएर कार्यान्वयन गर्न सक्छ। तर नियम यही नियममा टेकेर भनेको निर्देशिका, मापदण्ड वा संहिता बनाई चाहिँ लागू गर्न सक्छ। अब आचार संहिताहरूले लागू गर्न सक्छ। यसलाई चाहिँ खारेज गरेको भने विद्युत ऐन 2049 को दफाहरूलाई खारेज गरेर यो बनाइएको हो। यसबाट भने पछाडि मुख्य भनेको यही विद्युत नियमन आयोगको काम र कर्तव्य हो। एउटा मेन क्वेसन भनेको लेखा परीक्षण त योभन्दा अगाडिकोबाट पनि थियो होइन। अरू भनेको अब यो कोषहरूको गठन, यसको छुट्टै कोषमा के कसरी रकमहरू जम्मा हुन सक्छ भनेर एउटा क्वेसन त्यहाँ पनि सुन्न सक्यो। नेपाल विद्युत के अरे विद्युत नियमन आयोगको कोषमा के कस्तो किसिमको शीर्षकमा रकम जम्मा हुन सक्नेछ भनेर क्वेसन सोध्यो भने यति 5वटा, यदि 7वटा चाहिँ लेख्नुपर्ने हुन्छ।
अनि सर हाम्रो यो एमसिक्यूमा चाहिँ कस्तो कस्तो खालको क्वेसन आउँछ होला? योबाट मल्टिपल चोइस क्वेसन पनि आउँछ होला?
तपाईँहरूकोमा मल्टिपल चोइस क्वेसन छ हो यसबाट?
मल्टिपल त हुँदैन होला त।
होइन, यता अर्को प्रशासनतिर।
मल्टिपल चोइस,
प्राविधिकमा छैन, उता प्रशासनमा होला कि खोइ थाहा छैन।
अँ।
मल्टिपल चोइस त हुँदैन त क्वेसन।
होइन, कतिपय।
फिफ्थ लेभलमा छ सर उता।
ओके, मल्टिपल चोइस क्वेसनहरू चाहिँ अब नहुनु त पर्ने हो। के छ तपाईँहरूको सिलेबसमा के छ खास? तर मल्टिपल चोइस क्वेसन सोध्यो भने अब यस्तै खालको यो सञ्चालन समितिमा कतिजना सदस्य हुनेछन् होइन, विद्युत नियमन आयोगको
यसको व्यवस्था यो यस्तो व्यवस्था कुन धारामा छ, कुन दफामा छ, त्यो खालको पनि केही हुन सक्ला।
त्यति धेरै दफातिर त जाँदैन, कतिजना चाहिँ डाटाहरू हेर्छ कि खासमा, त्यही भएर। अब एमसिक्यू छ र तपाईँहरूको सातमा यसमा फेरि
सातौँमा त छैन जस्तो लाग्यो।
यसमा चाहिँ त्यही हो, मुख्य चाहिँ यो काम कर्तव्यबाट क्वेसन सोध्न सक्छ। यो भयो भने तपाईँले पोइन्ट वाइज लेख्नु होला, सबै कुरालाई भित्रभित्र गएर नलेख्नु होला। यो त्यही भएर एउटा कपीमा चाहिँ पोइन्टहरूलाई टिपेर त्यही अनुसारको चाहिँ बनाउनु होला है त।
सर यो भित्रको पोइन्टहरू सबै नलेखे नि एक दुईवटा केही त्यस्तो लेखिन सकिन्छ होइन?
एक दुईवटा त्यस्तो केही लेख्नु, अनि त्यस पछाडि आयो भने अब 5 मार्क्सको क्वेसनमा कति नै टाइम हुन्छ र तपाईँसँग लेख्नलाई 10वटा पोइन्ट त्यत्तिकै छ त्यसको काम र कर्तव्य नै। अब भित्रको केही थोरै लेख्न भ्याएदेखि लेख्नु, नभएदेखि त्यत्तिकै लेख्दा हुन्छ है त। अनि आयोगको गठन पनि एउटा क्वेसन हो, गठन कसरी गरिन्छ भन्यो भने अध्यक्ष चाहिँ यो हुन्छ होइन, त्यसमा 4वटा अरू सदस्य हुन्छन् भनेर लेख्नु। प्रस्तावना आइ नै हाल्यो, नियमनहरूलाई नियमन गर्ने काम हो खास यसको स्थापना गर्नुको उद्देश्य नै मोनोपोलिस्टिक मार्केट हुन नदिने र विद्युत प्राधिकरण अथवा अन्य कुनै पनि जलविद्युत उत्पादन गर्ने संस्थाहरू अथवा प्रसारण वितरण गर्ने संस्थाहरूलाई नियम कानुनमा बाँध्ने हो। उनीहरूलाई चाहिँ अब जस्तो विद्युत प्राधिकरणले पनि प्राइभेटहरूलाई चाहिँ कसेर राख्न सक्दैन नि त, उसँग पावर छैन, उसले आफ्नो हाइड्रो पावरको कन्ट्रोल गरेर राख्छ त। तर यता प्राइभेटहरू जति पनि स्थापना भएको छ तिनीहरूलाई नियन्त्रण गर्ने को त, नेपाल सरकारको कसले गर्ने त भन्दाखेरि यो नियमन आयोगको कारण त्यो हो क्या, उनीहरू प्राइभेटहरूलाई चाहिँ कस्नको लागि लिएर आएको है त। ल ठिक छ साथीहरू, अब यो विद्युत नियमन आयोग सक्यो। अब हामीले नेक्स्ट डेमा यो के अरे विद्युतको ऐन 2049 र विद्युत नियमावली 2050 गरेर त्यो पढ्छौँ होइन। त्यहाँबाट चाहिँ हाम्रो चार पाँचवटा एउटा एउटा टपिकबाट चार पाँचवटा चार पाँचवटा क्वेसन बन्छ। अनि त्यस पछाडि यो कर्मचारी सेवा शर्त र आर्थिक प्रशासन पढेको मात्रै पुग्यो, सकिहाल्छ यो 6वटा त हो।
फेरि यसको ऐनको प्रमाणीकरण चाहिँ कसले गर्छ हौ?
सार्वजनिक खरिद।
हजुर
यसको प्रमाणीकरण चाहिँ कोबाट हुन्छ?
कसको?
ऐन यो ऐन बनिन्छ नि यसको हाम्रो एनएको।
ए अँ, यो चाहिँ संसदले नै गर्छ, यो त आयो हो नि त। ल ठिक छ है त साथीहरू, ल आजलाई क्लास बन्द गरिदिउँ होला है।
हुन्छ सर।
तपाईँहरूले यस्तो गर्नु है, नियमन आयोगहरू यस्तो ऐनहरूको चाहिँ मोबाइलमा सफ्ट कपी राख्नु अनि कपीमा चाहिँ केही पोइन्टहरू लेख्नु होला है, त्यो बेस्ट हुन्छ पढ्दाखेरि।
हुन्छ सर, हुन्छ।
हुन्छ ल, हस् त, गुड नाइट है सबैजना साथीहरूलाई।
सर त्यो।